आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सहरूलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज हामी इकोनोमिक्सको 17th पार्टमा पुगेका छौँ र अहिले हामी डिस्कसन गर्दैछौँ कि एउटा प्रोड्युसरले आफ्नो प्रोडक्टको प्राइस र आउटपुट कसरी डिटरमाइन गर्छ, हैन? प्राइस र आउटपुट कसरी डिटरमाइन गर्छ भन्ने डिस्कसन गरिरहेका छौँ र यसमा पनि हामीले एउटा डिफ्रेन्ट मार्केट स्ट्रक्चरमा पुगिसकेका छौँ, जुन हो मोनोपोली, है। सो मोनोपोली फर्स्ट डे अस्ति हामीले पर्फेक्ट कम्पिटिसनलाई कम्प्लिट गर्यौँ। एउटा पर्फेक्ट कम्पिटिसन के हो, पर्फेक्ट कम्पिटिसनमा कसरी प्राइस र आउटपुट डिटर्मिनेसन हुन्छ भनेर हेरेका थियौँ। र हिजोको क्लासमा हामीले मोनोपोली के हो, मोनोपोलीमा कसरी प्राइस र आउटपुट डिटर्मिनेसन हुन्छ, डिग्री अफ तपाईँको के भन्छ प्राइस डिस्क्रिमिनेसन कसरी हुन्छ, यस्ता कुरामा हिजो हामीले डिस्कसन गरिसकेका छौँ। र आजको क्लासमा हामी मोनोपोलीलाई अझ अलिकति एक्सपान्ड गर्नेछौँ, मोनोपोलिस्टिक कम्पिटिसनलाई जान्नेछौँ, ओलिगोपोलीको बारेमा पनि अलिकति अध्ययन गर्नेछौँ। सो सबैभन्दा पहिला आजको क्लास स्टार्ट गर्दाखेरि हामी स्टार्ट गर्नेछौँ एउटा मोनोपोलीकै कन्सेप्ट हो जसलाई डम्पिङ भनिन्छ। सो what is dumping भन्दाखेरि पहिला सबैभन्दा राम्ररी बुझौँ है, डम्पिङ के हो त। हामीले बुझ्यौँ कि मोनोपोली भनेको के हो भन्दाखेरि एउटा सिङ्गल सेलर हो, हैन? सो एउटा सिङ्गल सेलर हो जसले एउटा युनिक प्रडक्ट बेच्छ, हैन? युनिक प्रडक्ट बेच्छ एउटा मार्केटमा, डोमेस्टिक मार्केटमा। अब यसले गर्दाखेरि के हुन्छ त, मोनोपोलीसँग सम्पूर्ण अधिकार हुन्छ, ऊ आफै के हो त, प्राइस मेकर हो भनेर पनि डिस्कसन गरिसक्यौँ, हैन? यहाँसम्म त हामीले डिस्कसन गरिसकेका थियौँ। बट what if यो वाला बिजनेस पर्सनले, तपाई सोच्नुहोस् है, तपाई आफैलाई सोच्नुहोस्, तपाई यदि एउटा बिजनेस पर्सन हो, you are one of the business person जसले एउटा यस्तो प्रोडक्ट बनाउँदैछ नेपालको निमित्त जुन के हुँदैछ भने त्यो युनिक छ नेपालको लागि, एकदमै युनिक प्रोडक्ट छ नेपालको लागि, हैन? एकदमै युनिक प्रोडक्ट छ नेपालको निमित्त। सो नेपालको लागि तपाई के हुँदै हुनुहुन्छ भने मोनोपोली, है? मोनोपोली तपाईँले अचिभ गर्दै हुनुहुन्छ फर नेपाल। तर त्यही प्रोडक्ट अब तपाईँले कहाँ पनि बेच्नु छ भन्दाखेरि इन्टरनेसनल मार्केटहरूमा पनि बेच्नु पर्यो रे। इन्टरनेसनल मार्केटमा पनि बेच्नु पर्यो भने त्यो केसमा के होला त? तपाईँले नेपालको लागि मात्र तपाईँ मोनोपोली हो, तर इन्टरनेसनल मार्केटको लागि होइन। त्यस्ता सामान इन्टरनेसनल मार्केटमा थुप्रै पाउँछ र त्यस्ता सेलरहरू पनि इन्टरनेसनल मार्केटमा थुप्रै छन्। इन that case तपाईँ नेपालको लागि मोनोपोलिस्ट हो तर बाहिरको लागि मोनोपोलिस्ट होइन भने के फरक पर्छ त भन्दाखेरि एकतिर मोनोपोलीको बिहेभियर देखाउनु पर्यो तपाईँले, नेपालमा मोनोपोलीको बिहेभियर देखाउनुहुन्छ र इन्टरनेसनल मार्केटमा तपाईँले कसको बिहेभियर देखाउनुहुन्छ त भन्दाखेरि पर्फेक्ट कम्पिटिसन भइरहेछ। किन भन्दाखेरि त्यहाँ तपाईँ जस्तो सामान बेच्ने मान्छे धेरै छ, होइन? यहाँको लागि नेपालको लागि युनिक प्रोडक्ट तर इन्टरनेसनल मार्केटको लागि त्यो सिमिलर प्रोडक्ट हुन जान्छ र यसले गर्दाखेरि तपाईँको दुईटा दुईटा बिहेभियर देखिन सक्छ, एउटा नेपालको लागि मोनोपोली र इन्टरनेसनल मार्केटको लागि तपाईँको पर्फेक्ट कम्पिटिसन जस्तो बिहेभियर देखिन सक्छ। अब त्यसो भए तपाईँले यस्तो सिचुएसनमा कसरी प्राइस डिटरमाइन गर्नुहुन्छ र आउटपुट कसरी डिटरमाइन गर्नुहुन्छ भन्ने कुरा हो, सिम्पल कुरा है। यो चाहिँ तपाईँको प्राइस आउटपुट डिटर्मिनेसन अन्डर हाम्रो के भन्दाखेरि मोनोपोली, मोनोपोलीको पनि के भन्दाखेरि डम्पिङ, ठिक छ। सो डम्पिङमा कसरी प्राइस एन्ड आउटपुट डिटरमाइन हुन्छ त्यसलाई हामी अहिले ग्राफिकली बुझौँला। एकचोटि यो प्रश्न आएको छ है, एकचोटि यसरी पनि प्रश्न सोधेको छ कि डम्पिङको केसमा प्राइस र आउटपुट कसरी डिटरमाइन हुन्छ भनेर सोधेको छ। तर सामान्यतः डम्पिङ भनेको दुईटा कारणले गरिन्छ। सामान्यतः डम्पिङ गर्नुको दुईटा उद्देश्य हुन्छ। एक उद्देश्य भनेको के हो भने इन्टरनेसनल मार्केटमा आफ्नो हक जमाउनु है। इन्टरनेसनल मार्केटमा आफ्नो के गर्छ त, सिम्पल कुरा हेर्नुहोस्, अब इन्टरनेसनल मार्केट एकदम कम्पिटेटिभ हुन्छ, तपाईँलाई थाहा छँदैछ। कम्पिटेटिभ डम्प भनेको के हो थाहा छ? फाल्ने त हो नि, कचडा फाल्नेलाई डम्प भन्छ युजली, होइन? फाल्नुलाई डम्प भन्छ। अब के हुन्छ, इन्टरनेसनल मार्केटमा यदि तपाईँले आफ्नो छवि बनाउनु छ, इन्टरनेसनल मार्केटमा यदि तपाईँले के गर्नु छ त, त्यहाँ पनि तपाईँले आफ्नो कम्पनी आफ्नो प्रोडक्टलाई चलाउनु छ। एक्सक्युज मी, हजुरहरू मध्ये कसैको माइक अन भएको छ? Please check. Excuse me, कसको माइक अफ हो, अन छ?
मलाई
एलिसा?
ओके, सो यदि इन्टरनेसनल मार्केटमा यदि तपाईँले आफ्नो प्रोडक्टलाई चिनाउनु छ र सेल्स बढाउनु छ भने एट that time के हुन्छ त भन्दाखेरि तपाईँले डोमेस्टिक मार्केटमा त सामान महँगो बेच्नुहुन्छ, डोमेस्टिक मार्केटमा तपाईँले सामान महँगो बेच्नुहुन्छ, तर इन्टरनेसनल मार्केटमा छिर्नका निमित्त तपाईँले महँगो सामान पठाएर इन्टरनेसनल मार्केटमा त छिर्न सक्नुहुन्न। सो त्यो टाइममा के गर्नुहुन्छ भने आफ्नो कस्ट भन्दा पनि बिलो अर डोमेस्टिक मार्केटमा जतिमा सामान बेच्दै हुनुहुन्छ त्योभन्दा धेरै तल प्राइस राखेर तपाईँले इन्टरनेसनल मार्केटमा सामानलाई एक्सपोर्ट गर्नुहुन्छ। र त्यो सामान एक्सपोर्ट गरिसकेपछि के हुन्छ, इन्टरनेसनल मार्केटमा ओहो यो सामान त सस्तो मिलिरहेछ भनेर बाहिरका कन्ट्रिजहरूले त्यो सामानलाई के गर्छ त इम्पोर्ट गर्न थाल्छ र यसलाई नै इकोनोमिक्सको भाषामा एक वेमा डम्पिङ भनिन्छ। I repeat, एउटा सामान let's say चाइनाले आफ्नै देशमा, हेर्नुहोस् है यस्तै हुन्छ बेसिकली, यस के हुन्छ भन्दाखेरि चाइनाले let's say एउटा फोन छ, ल एमआई नै भन्नुहोस्, एउटा फोन छ एमआई। अब के भइरहेछ, यो फोन चाइनामा उसले चाइनिज नेप्लिजको इक्विभ्यालेन्ट हेर्ने हो भने 50,000मा बेचिरहेछ अरे। तर चाइनाको यो कम्पनीले नेपालमा एन्टर गर्नु छ, अनि यो कम्पनीलाई के थाहा छ भने अरू इन्डियाले अरू अरू देशहरूले 30-35 हजारमा मोबाइल दिने रहेछ भन्ने थाहा पाउँदैछ। त्यसो भए यो 50,000को मोबाइल मैले यहाँ फाल्यो भने नेप्लिजहरूले किन्दैन। सो म के गर्छु भने चाइनामा त 50,000मा बेच्दैछु, नेपालमा म यो सामान 25,000मा बेचिदिन्छु भनेर उसले डिसाइड गर्छ। र उसले के गर्छ, यही एमआई फोन नेपालमा 25,000मा फालिदिन्छ। ल 25,000मा यदि बेच्छ भने नेपालमा यसलाई इकोनोमिक्सको भाषामा डम्पिङ भनिन्छ। अझ म भन्दैछु, डोमेस्टिक प्राइस भन्दा इन्टरनेसनलमा उनीहरूले प्राइस सस्तो बनाउँछ। किन बनाउँछ त, यस्तो घाटा खाएर किन बेच्छ सर भन्दाखेरि कारण छ। फर्स्टमा यदि यो एमआई भन्ने कम्पनीले नेपालमा 25,000मा मोबाइल फाल्यो भने सबै नेपालीहरूले पुरा अरू फोन छोडेर पनि एमआई किन्न थाल्छन्। र एमआई किनिसकेपछि यो चाइनिज जुन कम्पनी एमआई छ यसले चाहिँ नेपालको धेरै मार्केट एरिया खाइदिन्छ। वान्स धेरै मार्केट खाइसकेपछि जब मान्छे एडिक्ट हुन्छ त्यो फोनमा, अब धेरै मान्छेले पछि पछितिर लङ रनमा चाहिँ त्यही एमआई किन्छ। र यसले गर्दाखेरि के हुन्छ, इन्टरनेसनल मार्केट इजिली क्याप्चर गरिदिन्छ, एक कारण। दोस्रो कारण, नेपालमा यदि कुनै फोनहरू डोमेस्टिक प्रोडक्सन गर्दै थियो भने त्यो कम्पनीहरू सटडाउन भएर जान्छन्। यस्ता समस्याहरू क्रिएट गरिदिन्छ डम्पिङले। र एक्चुली त्यही भएर हेर्नुहोस् त, यसको डम्पिङ भनेकै नेगेटिभ वर्ड हो कि डम्पिङ हेर्नु त उत्तिकै वर्ड नेगेटिभ वर्ड युज गरिरहेछ, डम्प गरिरहेछ कुनै देशले अर्को देशमा सामान भने त्यसलाई डम्पिङ भनिन्छ। अब यसका निमित्त वर्ल्ड ट्रेड अर्गनाइजेसनले के भन्छ भने यदि कुनै देशले तपाईँको देशमा डम्पिङ गर्दैछ भने त्यस्तो केसमा एन्टी डम्पिङ ट्यारिफहरू लगाउन मिल्छ भन्छ। एन्टी डम्पिङ ट्यारिफहरू लगाउन मिल्छ। यस्तो सामानमा तपाईँहरूले ट्यारिफ लगाइदिनुहोस् सो that तपाईँको देशमा डम्पिङ नहोस् भनेर पनि वर्ल्ड ट्रेड अर्गनाइजेसनले यस्तो केसमा, उसरी त फ्री ट्रेडको कुरा गर्छ वर्ल्ड ट्रेडले होइन, तर डम्पिङको केसमा चाहिँ त्यस्तो गर्न पाउँछ भन्ने कुरा गरेको छ। एक कारण त मैले तपाईँलाई डम्पिङको भने कि भोलिको दिनमा इन्टरनेसनल मार्केट क्याप्चर गर्नुको निमित्त डम्पिङ गरिन्छ। सो सबैभन्दा बढी आरोप खाने यस्तो केसमा कुन कन्ट्री हो भन्दाखेरि चाइना। चाइनाले आफ्नो डोमेस्टिक सामानहरूलाई युएस मार्केटमा बडा सस्तो बेच्छ रे, सो that US मार्केटको प्रोडक्सन डाउन होस्। त्यही भएर अहिले ट्यारिफ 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 भन्ने कुरा गरिरहेछ कसले भन्दाखेरि ट्रम्पले। सो बेसिकली डोमेस्टिक कन्ट्रिजहरूमा के गर्छ, डोमेस्टिक टेरिटोरीमा सस्तो सामान बेच्छन् यो यस्ता देशहरूले, महँगो बेच्छन्। र चाइनाले के गर्छ, अमेरिकातिर एकदम महँगो बेच्छ भन्ने आरोप, सस्तो बेच्छ भन्ने आरोप लागेको छ। सो that युएसका कम्पनीहरू आउट हुन्छन् र युएसका मान्छेहरूले बेसिकली चाइनिज गुडहरू कन्ज्युम गर्लान् र चाइनाको एक्सपोर्ट जुन छ एकदम हाई हुन्छ भन्ने हिसाबले। सो बेसिकली यस्तो डम्पिङ गरेको आरोप सबैभन्दा बढी चाइनालाई लागेको छ। अर्को कारण डम्पिङ गर्नुको अर्को के हुनसक्छ भन्दाखेरि, एकछिन है त, कसैले कमेन्ट गर्नुभएको छ, यस, सो त्यो पनि उहाँले भन्नुभएको छ चाइनिज टोयहरूको डम्पिङ गरिरहेको छ चाइनाले। ओके, that's correct. इन्डियामा पनि त्यही समस्या देखेको छ अहिले। एनिवे, सो अर्को कारण के हुनसक्छ डम्पिङको भन्दाखेरि अर्को कारण पनि हुन्छ। अर्को कारण के हुन्छ भने जब एउटा कन्ट्रीले लार्ज प्रोडक्सन गर्छ कुनै कुराको, त्यो लार्ज प्रोडक्सन हुँदाखेरि केही सामानहरू ड्यामेज हुन्छ है, केही सामानहरू हाई क्वालिटीमा प्रड्युस हुँदैनन्। अब यो हाई क्वालिटीमा प्रड्युस नभएका सामानहरूलाई के गर्ने त भन्दाखेरि दुईटा अप्सन छ। या त यो सामानहरूलाई के गरिदिनु पर्यो, फेरि फालेर या यसलाई वेस्टको रूपमा लिनु पर्यो हैन। या त के गर्नु पर्यो भने यस्ता लो एन्ड मिडल इन्कम कन्ट्रीमा फालिदिनु पर्यो जसले क्वालिटी भन्दा नि प्राइसलाई ध्यान दियोस् हैन, क्वालिटी भन्दा नि प्राइसलाई ध्यान दियोस्। सो यस्तो केसमा के गर्छन् भनेपछि यस्ता ड्यामेज भएका, ड्यामेज त कम्प्लिट रूपमा ड्यामेज होइनन्, तर जुन क्वालिटी स्ट्यान्डर्ड प्रड्युस हुनुपर्ने थियो त्यो लार्ज स्केलमा प्रोडक्सन हुँदाखेरि त्यो हाई क्वालिटी प्रड्युस भएन। अनि यस्तो केसमा के हुन्छ भने तपाईँको यो क्वालिटीमा ध्यान नदिने प्राइसमा ध्यान दिने देशहरूमा यस्ता गुड्सहरूलाई डम्प गरिन्छ। अब यिनीहरूले के गर्छ, लो प्राइसमा यस गुड्स त त्यही हो नि, अब यहाँको राम्रो राम्रो क्वालिटीहरू एकदम हाई इन्कम कन्ट्रिज र क्वालिटी ध्यान दिने कन्ट्रीमा पठाइन्छ र तपाईँको ड्यामेज भएका या अलिअलि कुनै खोट भएका जुन सामानहरू छन् त्यस्ता सामानहरू के गरिन्छ भने लो र मिडल इन्कम कन्ट्रिजमा फालिन्छ, जहाँ तपाईँको क्वालिटी भन्दा नि प्राइसमा ध्यान दिन्छ। यसलाई पनि इकोनोमिक्सको भाषामा डम्पिङ भनिन्छ। अब के गरिन्छ, यहाँबाट आएका राम्रो राम्रो प्रोडक्टहरू राम्रो राम्रो देशमा पठाइन्छ र यहाँदेखि आएको अलिअलि ड्यामेज ड्यामेज सामानहरू तपाईँको कहाँ पठाइन्छ त, लो इन्कम कन्ट्रीतर्फ पठाइन्छ। र के हुन्छ, यो ड्यामेज सामानहरू सस्तोमा पठाइयो, यस्तो सामानहरू महँगोमा पठाइयो। अब यसले के गरिदिन्छ, एउटा टी सर्ट आउँछ चाइनाबाट 50 रुपियाँ, वाउ 50 रुपियाँमा टी सर्ट भनेर नेपालीहरू खुसी पनि हुन्छन्। नेपालका इन्डस्ट्रीहरू यसलाई कसरी कम्पिट गर्न सक्छन् त, 50 रुपियाँमा कसले टी सर्ट प्रड्युस गरेर दिन सक्छ, दिन सक्दैन नि त। सो यसले गर्दाखेरि अर्को प्रब्लम क्रिएट गरिदिन्छ, यसलाई पनि डम्पिङ भनिन्छ। सामान्यतः मैले भनिसकेँ डम्पिङ दुई कारणले गरिने रहेछ। एउटा त इन्टरनेसनल मार्केटमा आफ्नो पहिला एडिक्सन जमाउनको निमित्त लङ टर्ममा त्यही प्रोडक्ट मात्रै किनोस् र मार्केटिङ इजी भयो नि त, इन्टरनेसनल मार्केटमा सस्तो पाइन्छ भन्ने बित्तिकै इन्टरनेसनल मार्केटले एक्सपोर्ट गरिहाल्छ। अर्को कुरा के हुन्छ त भन्दाखेरि अर्को डम्पिङ गर्नुको कारण तपाईँले बुझिसक्नुभयो कि ड्यामेज प्रोडक्टहरू बेसिकली होइन, हाई स्ट्यान्डर्ड नभएका प्रोडक्टहरू पनि सस्तो प्राइसमा एक्सपोर्ट गरिदिन्छ देशले, अनि त्यसले गर्दाखेरि पनि डम्पिङ हुने रहेछ। र मैले भनिहालेँ डम्पिङप्रति डब्लुटिओ पनि कठोर छ। डब्लुटिओले पनि के भन्छ, यदि तपाईँलाई डम्पिङ भएको फिल हुँदैछ तपाईँको देशमा भने तपाईँले एन्टी डम्पिङ ट्यारिफहरू लगाउन सक्नुहुन्छ भन्ने कन्सेप्ट दिएको छ। सो डम्पिङ भनेको सायद तपाईँले बुझिसक्नुभयो, यहाँ वर्ड नै नेगेटिभ हो है। So this is negative word, कुनै देशले अर्को देशमा डम्प गरिरहेको छ भन्ने बुझाउँछ। ओके, सो यहाँसम्म क्लियर छ। त्यही भएर एउटा सामान्य उदाहरण के हो भने चाइनाकै म के दिन्छु भने सबैभन्दा हेर्नुहोस् डेभलप कन्ट्री हो युएसए, युएसएले पनि सबैभन्दा बढी कन्ज्युम गरिरहेको भनेको पनि चाइनिजकै गुड्स छ। यदि if you look चाइनिजकै गुड्स छ। अनि अर्को सबैभन्दा let's say हामी लो इन्कम कन्ट्री छौँ नेपाल, नेपालले पनि सबैभन्दा बढी कन्जम्सन कुन गुड्सको गरिरहेछ भने फेरि पनि चाइनाकै गरिरहेछ होइन, इन्डिया र चाइनिजको गरिरहेछ। अब चाइनिज गुड्सहरू नेपालमा पनि आउँदैछ, चाइनिज गुड्सहरू युएसमा पनि जाँदैछ। अब नेपालमा आउँदाखेरि चाइनिज गुड्स हामीले कति लो भ्याल्यु क्रिएट गर्छौँ, ए यो त चाइनाको आज छ भोलि छैन के के भन्ने डाइलगहरू पनि गरेर हुन्छौँ। तर त्यही गुड्स चाइनिजको युएसले पनि कन्ज्युम गरिरहेछ। How is it possible भन्दाखेरि because dumping. Simple answer हो डम्पिङ। के भइरहेछ त, यही चाइनिजहरूले के गरिरहेको छ, राम्रो राम्रो स्ट्यान्डर्ड बनाएर युएस मार्केटमा पनि फालिरहेछ र एकदम लो क्वालिटी बनाएर लो क्वालिटीको कसलाई पनि फालिरहेछ, नेपाललाई पनि फालिरहेछ। सो सिम्पल इक्जाम्पल हो डम्पिङ। उसले के गर्छ, दुइटैतिर सबै मार्केट खाइदिरहेछ चाइनाले because of this reason है, because of this reason. सुरुमा लो कस्टमा पनि दिइदिन्छ इन्टरनेसनल मार्केटमा, वान्स चाइनिज गुड्सको मान्छे एडिक्ट हुन्छ, चाइनिज गुड्सहरूको आफ्नो पुरा मार्केट खान्छ नि जुन इन्टरनेसनल मार्केटमा, त्यसपछि चाइनाले स्लोली स्लोली प्राइस पनि अलिअलि बढाउँदै जान्छ, ठिक छ। सो this is dumping. अब यो रह्यो डम्पिङको कुरा। अब प्राइस एन्ड आउटपुट डिटर्मिनेसन त हामीलाई ग्राफिकली सोध्छ। अब ग्राफिकली कसरी डिटर्माइन गर्छ त प्राइस एउटा मोनोपोलीले भन्दाखेरि मैले तपाईँलाई भनिहालेँ के गर्छ भने एउटा प्रोड्युसरले डोमेस्टिक मार्केटमा मोनोपोली बिहेभ गर्छ, तर उसले इन्टरनेसनल मार्केटमा त अब त्यस्तो सामान त कति धेरैले बनाउँछ नि त सिमिलर सामान, त्यही भएर त्यहाँ पर्फेक्ट कम्पिटिसन बिहेभ गर्छ। यति बुझिदिनु पर्यो सबैजनाले है। Let's say म नेपाली प्रोड्युसर हो, नेपालमा मेरो जस्तो सामान कसैले बनाउँदैन, त्यही भएर नेपालमा म कस्तो बिहेभ गर्छु त, मोनोपोली बिहेभ गर्छु, म सिङ्गल सेलर हो नेपालको लागि, ठिक छ। तर म जस्तो सामान बनाउने त इन्टरनेसनल मार्केटमा थुप्रै मान्छे छन्, त्यही भएर इन्टरनेसनल मार्केटमा म पर्फेक्ट कम्पिटिसन जस्तो बिहेभ गर्छु। अब यसकै आधारमा हाम्रो ग्राफ पनि बन्छ। हिजो हामीले सिकेका थियौँ अन्डर मोनोपोली मार्केट, हिजो हामीले हिजो क्लासमा सिकेको थियौँ under monopoly market AR curve यस्तो देखिन्छ, एमआर कर्भ यस्तो देखिन्छ। यो त हामीले पढेको थियौँ हिजो, हैन? एआर यस्तो देखिन्छ, एमआर यस्तो देखिन्छ, ठिक छ। तर हामीले अर्को कुरा पनि पढेको छौँ, पर्फेक्ट कम्पिटिसनमा एआर र एमआर यस्तो देखिन्छ। सो पर्फेक्ट कम्पिटिसनमा एआर इक्वल्स टु एमआर हुन्छ, यस्तो देखिन्छ। यो पनि हामीले पढेका थियौँ, हैन? अब के हुन्छ भन्दाखेरि हामीले अर्को कुरा पनि के पढेका छौँ भने कि सिम्पल कुरा के बुझ्नु पर्यो भने एआरले एमआरलाई जहाँ टच गर्छ त्यहाँ इक्विलिब्रियम हुन्छ भनेर पनि पढेको छौँ। So basically if you see this, हैन, यो देख्यो भने तपाईँले के हुन्छ? सो अब यहाँ हेर्नुहोस् त के भइरहेको छ, if this is MC, हैन, if this is MC, अब के भइरहेछ, एमसीले एमआरलाई जहाँ टच गर्छ त्यो इक्विलिब्रियम पोइन्ट हुन्छ। त्यो इक्विलिब्रियम पोइन्टबाट if you touch AR, हामीले के भनेको थियौँ, त्यहाँ प्राइस डिटरमाइन हुन्छ भनेर पढेको थियौँ। So this is price and this is quantity output. हेर्नुहोस् त, अब यो हेर्नुहोस्, यो डोमेस्टिक एरियाको लागि मोनोपोली हो नि त। अनि मोनोपोलीको प्राइस कहाँ भयो भन्दाखेरि पीमा, एआरलाई टच गर्यो, यो मोनोपोली कर्भहरू हो। सो मोनोपोलीको लागि त डोमेस्टिक मार्केटको लागि उसले प्राइस कहाँ डिटरमाइन गर्दैछ, यो पोइन्टमा। तर अब अर्को कुरा के बुझ्नु पर्यो भने पर्फेक्ट कम्पिटिसनको त यहाँ एमसी इक्वल्स टु एमआर भइरहेछ, यो पोइन्टमा हेर्नुहोस् त एमसी इक्वल्स टु एमआर भइरहेछ र एआर पनि त्यही इक्वल हुन्छ। अब एआरलाई यहाँ टच गर्यो भने इन्टरनेसनल मार्केटको लागि प्राइस यहाँ डिटरमाइन भयो। So this is price for international, this is price for domestic. अब हेर्नुहोस् डोमेस्टिकमा महँगो बेच्ने रहेछ, होइन, डोमेस्टिकमा महँगो बेच्ने रहेछ किनकि मोनोपोली छ, र इन्टरनेसनल मार्केटमा पर्फेक्ट कम्पिटिसन छ, त्यही भएर योभन्दा सस्तो बेच्ने रहेछ। यसलाई नै भन्छ डम्पिङमा प्राइस एन्ड आउटपुट डिटर्मिनेसन गर्ने। डम्पिङमा कसरी प्राइस एन्ड आउटपुट डिटर्मिनेसन हुन्छ त भन्दाखेरि यसरी price and output determination हुन्छ, किनकि एउटा प्रोड्युसरले दुईटा बिहेभ गर्नुपर्ने हुन्छ, एउटा मोनोपोलीको बिहेभ गर्छ र अर्को पर्फेक्ट कम्पिटिसनको बिहेभ गर्छ। पहिला मोनोपोलीको एआर र एमआर हामीले हिजो बनाएको थियौँ त्यसरी नै, र पर्फेक्ट कम्पिटिसनमा हामीलाई थाहा छ एआर र एमआर होरिजेन्टल हुन्छ या प्यारलल हुन्छ भनेर हामीले देखेका थियौँ, र दुइटै इक्वल पनि हुन्छ, यो पनि बुझेका छौँ। अब के भयो, एमसीले एमआरलाई जुन पोइन्टमा टच गर्छ त्यो पोइन्ट इक्विलिब्रियम हुन्छ। सो मोनोपोलीलाई हेरौँ पहिला, एमसीएमआर यहाँ इक्वल भयो, अनि यहाँ इक्विलिब्रियम पोइन्टदेखि एआरलाई टच गर्यो भने प्राइस डिटरमाइन हुन्छ। सो यहाँ टच गर्दाखेरि यो आयो, सिम्पल कुरा। सो एउटा प्राइस यहाँ डिटरमाइन भयो किनकि मोनोपोली कहाँ हो, डोमेस्टिकमा हो, त्यही भएर प्राइस अफ डोमेस्टिक। त्यसपछि अर्को चेक गरौँ, इन्टरनेसनल मार्केटमा त पर्फेक्ट कम्पिटिसन हुन्छ, त्यही भएर के भयो भन्दाखेरि एमसीले एमआरलाई यहाँ टच गरिरहेको छ पर्फेक्ट कम्पिटिसनमा। सो यहाँ टच गर्दाखेरि इक्विलिब्रियम यहाँ भयो र एआर र एमआर त इक्वल हुन्छ, त्यही भएर प्राइस यहीँ डिटरमाइन भयो। क्वान्टिटी आउटपुट त क्वान्टिटी आउटपुट फर डोमेस्टिक यो भयो, फर इन्टरनेसनल यो भयो, quantity for international and quantity for domestic. So this is quantity for domestic and this is quantity for international भनेर भनिन्छ। सो मलाई एक कुरा भन्नुहोस् त, डम्पिङ भनेको बुझ्नुभयो र डम्पिङमा कसरी प्राइस र आउटपुट डिटरमाइन हुन्छ भनेर बुझ्नुभयो कि भएन? यदि बुझ्नु भएन भने म रिपिट गरिदिन्छु, यदि बुझ्नु भएको छ भने म अगाडि जान्छु। यो प्रश्न इकोनोमिक्समा आएको छ है, यो प्रश्न एकचोटि सोधिसकेको छ 10 मार्क्सको लागि कि प्राइस एन्ड आउटपुट डिटर्मिनेसन कसरी हुन्छ अन्डर डम्पिङ भनेर। सो डम्पिङ भनेको कुनै छुट्टै टपिक होइन, डम्पिङ भनेको पनि मोनोपोलिस्टले देखाउने बिहेभियर हो। डोमेस्टिक मार्केटमा मोनोपोली हुन सक्छ, तर इन्टरनेसनल मार्केटमा त्यही कुरा पर्फेक्ट कम्पिटिसनमा जान्छ भनेर बुझ्नुपर्छ। ल प्लिज let me know यदि कसैलाई समस्या छ भने, प्लिज let me know कसैलाई समस्या छ। क्लियर छ? ओके, सो उदाहरणका निमित्त म तपाईँलाई लास्ट एउटा उदाहरण पनि भनिदिन्छु। नेपालमा के हुन सक्छ त भन्दाखेरि सिम्पल कुरा, नेपालमा जस्तै कुनै एउटा कम्पनीले गलैँचा उत्पादन गर्दैछ भने नेपालको लागि त्यो एउटा मोनोपोली गर्न सक्छ है। गलैँचावालाले किनकि म मात्रै नेपालको एउटा सिङ्गल सेलर हो भनेर मोनोपोली गर्न सक्छ। तर त्यही सामान यदि विदेशमा बेच्नु छ भने त्यस्तो गलैचा बनाउने मान्छे त कति होलान् कति होलान्, होइन? सो विदेशको लागि त ऊ के हुने भयो त, इन्टरनेसनल मार्केटको लागि ऊ पर्फेक्ट कम्पिटिसन हुने भयो, नेपालको लागि ऊ के होला, मोनोपोली होला, होइन? त्यस्तो बिहेभ देखाउने जुन कन्सेप्ट हो त्यसलाई हामी के भन्छौँ, डम्पिङमा price and output determination. Very good. So can I proceed? अब म प्रोसिड गरौँ है अर्को टपिकमा। सो यही कुरा मैले यहाँ डम्पिङमा देखाएको यही कुरा हो, तपाईँले बुझ्नु होला। दुईटा बिहेभियर हो, एउटा मोनोपोलीको बिहेभियर र एउटा पर्फेक्ट कम्पिटिसनको बिहेभियर हो। यही कर्भलाई हामीले यहाँ देखाएको छु र यही कुरालाई हामीले एक्सप्लेन पनि गरेका छौँ। ल, अब हामी केही नयाँ टपिकतर्फ जाँदैछौँ। अब के भयो भनेपछि, अब के भएको छ भन्दाखेरि क्लासिकल इकोनोमिस्टहरूले, अझ I repeat, classical इकोनोमिस्टहरूले के गरिरहेको थियो भने यिनीहरूले या त के भन्यो भने फ्री कम्पिटिसन हुन्छ भन्नेमा ध्यान दियो, फ्री कम्पिटिसन, फुल कम्पिटिसन हुन्छ है। सो फ्री कम्पिटिसन हुन्छ भनेर गए, जसलाई हामीले के भन्यौँ, फ्री मार्केट, होइन, फ्री मार्केट। अर्कोतर्फ के भयो भन्दाखेरि होइन, नो कम्पिटिसन भन्यो, नो कम्पिटिसन, जसलाई हामीले के भन्यौँ त भन्दाखेरि मोनोपोली। क्लासिकल इकोनोमिस्टले यो दुईटा कुरालाई मात्रै फोकस गरेको थियो। या त उनीहरूले भनेको त फ्री कम्पिटिसन हुन्छ, होइन, फ्री मार्केट हुन्छ, फ्री कम्पिटिसन हुन्छ भन्न थाले। अर्कोतर्फ के भन्यो भन्दाखेरि नो कम्पिटिसन, जुन भनेको मोनोपोली। सो यिनीहरूले दुईटा मात्र अवधारणा दिएको थियो क्लासिकल इकोनोमिस्टले, I repeat. या त उनीहरूले पर्फेक्ट मार्केटको अवधारणा दिएको थियो जहाँ फुल कम्पिटिसन हुन्छ, फ्री कम्पिटिसन हुन्छ, या त उनीहरूले के मात्रै कन्सेप्ट दियो भने there is no competition. उनीहरूले दुई दृष्टिले मात्रै हेर्यो के अहिलेसम्म क्लासिकल इकोनोमिस्टले दुईटा दृष्टिले मात्रै हेर्न सक्यो। या त उनीहरूले भन्न सक्यो कि इकोनोमीमा, कुनै पनि इकोनोमीमा फ्री मार्केट हुन्छ, फुल कम्पिटिसन हुन्छ, होइन, त्यसको मतलब पर्फेक्ट कम्पिटिसन अराइज हुन्छ भन्ने एउटा कन्सेप्ट दियो, जसलाई हामीले पर्फेक्ट मार्केट भनेर डिफाइन गर्यौँ। या त क्लासिकल इकोनोमिस्टले भन्यो या त एउटा इकोनोमीमा नो कम्पिटिसन, एउटा सिङ्गल सेलर हुन्छ, उसले नै राज गरिरहेको हुन्छ र एउटा के गर्छ त भन्दाखेरि एउटा युनिक प्रोडक्ट बेच्छ भन्ने कन्सेप्ट दियो। सो दुईटा मात्रै अवधारणा छ एकदमै ब्रड, एउटा नो कम्पिटिसन, एउटा फुल कम्पिटिसन भन्ने अवधारणा दियो। तर पछि पछि इकोनोमिस्टलाई के रियलाइज भयो भने या त फुल या त नो भन्ने त हुँदैन नि, कुनै बिचमा पनि त हुन्छ नि, बिचमा पनि त केही कम्पिटिसनहरू हुन्छ। या त कम्पिटिसनै हुँदैन या त फुल कम्पिटिसन मात्र हुन्छ भन्न मिल्दैन, बिचका पनि केही धेरै धारणाहरू हुन सक्छन् भन्ने इकोनोमिस्टहरूले कन्सेप्ट लिएर आए र तपाईँका निमित्त बोझ पनि बढाइदिए। नत्र त कति आनन्द थियो हेर्नुहोस् त, यति मात्र दुईटा पढिदिएको भए सकिहाल्थ्यो। अब आएर तपाईँको बोझ बढाउने दुईटा इकोनोमिस्ट हुन्, यिनीहरूलाई गाली गर्दा हुन्छ तपाईँले, च्याम्बरलिन र रोबिन्सन, होइन। सो यिनीहरूले के भन्यो भन्दाखेरि सिम्पल कुरा कि यो दुईटा अवधारणा इन्कम्प्लिट छन्, या त नो, या त फुल कम्पिटिसन या त नो कम्पिटिसन भन्ने अवधारणा इन्कम्प्लिट छन्। यो बिचमा पनि हुन्छ है केही न केही, यो बिचमा भएका कुराहरूलाई हामीले डिस्कसन गर्नुपर्छ, होइन। आधा कम्पिटिसन पनि हुनसक्छ, होइन, फुल कम्पिटिसनै भन्नुपर्ने पनि छैन, नो पनि भन्ने छैन, आधा कम्पिटिसन हुन सक्छन्। त्यही आधा कम्पिटिसनलाई हामीले अध्ययन गर्नुपर्छ भनेर यिनीहरूले 1933तिर the economics of imperfect competition भनेर यिनीहरूले एउटा किताबमा एक्सप्लेन गरेका छन्। र फेरि कन्सेप्ट आयो इम्पर्फेक्ट कम्पिटिसनको, नो कम्पिटिसन पनि हट्यो, फुल कम्पिटिसन पनि हट्यो। यो दुइटै कुरा बरु रियल वर्ल्डमा खासै एक्जिस्ट हुँदैन भन्छ, यो दुइटै बरु एक्जिस्ट हुँदैन, एक्जिस्ट त बरु इम्पर्फेक्ट हुन्छन् भनेर हाम्रो रबिन्सन र च्याम्बरलिनले आफ्नो किताबमा पब्लिस गर्छन्। र फेरि कन्सेप्ट आउँछ इम्पर्फेक्ट कम्पिटिसनको। अब इम्पर्फेक्ट कम्पिटिसन के हो, एक एक गरेर हामी डिस्कसन गरौँला। उनीहरूले भने अनुसार मोनोपोलिस्टिक हुनसक्छ, डियोपोली हुनसक्छ र ओलिगोपोली हुनसक्छ भन्ने कन्सेप्ट दिएका छन्, ठिक छ। यसलाई अब हामी एक एक गरेर डिस्कसन गर्छौँ। तर सिम्पल कुरा के बुझ्नु होला भन्दाखेरि क्लासिकल इकोनोमिस्टहरूले दिएको कन्सेप्ट या त फुल कम्पिटिसनमा थियो या त नो कम्पिटिसनमा थियो, अर्थात् मोनोपोली भनेको त नो कम्पिटिसन हो। तर जब हामी के पढ्छौँ भन्दाखेरि च्याम्बरलिन र हाम्रो रबिन्सनको कन्सेप्टतिर जान्छौँ, उनीहरूले भन्छ या त फुल या त नो भन्ने हुँदैन, यो बिचमा थुप्रै कुराहरू हुन्छ, त्यसलाई हामी इम्पर्फेक्ट कम्पिटिसनले भन्न सक्छौँ। र बेसिकली हामी अहिलेको लागि इम्पर्फेक्ट अध्ययन गर्दाखेरि तीन टाइपका मार्केटहरू एकदम पपुलर मार्केट हुन्, जसमध्ये एउटा मोनोपोलिस्टिक र एउटा डियोपोली र एउटा ओलिगोपोली। सबैभन्दा फर्स्टमा स्टार्ट गरौँ मोनोपोलिस्टिकबाट। अब च्याम्बरलिन र जब हुन त अब यस्तो पनि हो है, यो जमाना जब यिनीहरू पुगिसकेका थिए, बिचरा क्लासिकल्स भनेका त 1776का हुन् होइन, त्यो बेला एडभर्टाइजमेन्ट गर्न त त्यत्रो वातावरण थिएन नि त होइन, त्यस्तो एडभर्टाइज गर्नुपर्छ, सेल्स पर्सनहरू राख्नुपर्छ भन्ने त्यस्तो वातावरण थिएन त्यो बेला। उनीहरूले त्यसरी सोच्नै सक्थेन कि उनीहरूले एज अ प्रोड्युसरलाई कसरी मात्र हेर्थ्यो भन्दाखेरि आफ्नो प्रोडक्ट प्रड्युस गर्छ, कन्ज्युमर आफै आउँछ किन्नलाई भन्ने मात्रै थियो। तर जब जब के पायो भन्दाखेरि अब 1776बाट 1933को कुरा हो यो त, 1933तिर त खतरा इन्डस्ट्रियलाइजेसन भएर एकदम पिकमा पुगिसकेको थियो होइन, प्रोडक्टहरू त प्रोड्युसरहरूले कति बनाइसकेका थियो। अब त्यो बेला चाहिँ रोल के को आइसकेको थियो भने एडभर्टाइजमेन्ट, सेल्सको रोल्स आइसकेको थियो। अब त्यही रोल्सलाई अध्ययन गर्दा गर्दै यो दुईटाको कारण है, एउटा त सेलिङ कस्ट, यसलाई भन्छ सेलिङ कस्ट होइन, यसलाई एउटा सेलिङ कस्ट भन्छ एक। दोस्रो कुरा के आएको थियो भने प्रोडक्ट डिफ्रेन्सिएसन, प्रोडक्ट डिफ्रेन्सिएसन आइसकेको थियो त्यो बेलासम्म। अब सोच्नुहोस्, पर्फेक्ट कम्पिटिसनमा के हुन्छ, सब प्रोड्युसरले एकै नासको सामान बनाउँछ, होमोजेनस प्रोडक्ट बनाउँछ, सेम प्रोडक्ट बनाउँछ र त्यो बेच्छ। मोनोपोलीमा के हुन्छ त, युनिक प्रोडक्ट बेच्छ, एउटा मात्रै हुन्छ, त्यही युनिक प्रोडक्ट बेच्छ भन्ने कन्सर्न थियो। तर जब 1933मा पुगिसके त्यो बेला त के देखिरहेको थियो इकोनोमिस्टहरूले भने प्रोडक्ट डिफ्रेन्सिएसन छ। प्रोडक्ट डिफ्रेन्सिएसन भनेको के हो भन्दाखेरि कसैले टुथपेस्ट बनाइरहेछ भने टुथपेस्टमा पनि भेराइटी छन्, एउटाले पेप्सोडेन्ट बनाइरहेछ, एउटाले कलगेट बनाइरहेछ, एउटाले त्यो अर्को के बनाइरहेछ, डाबर रेड बनाइरहेछ। अब यहाँ हेर्नुहोस्, आखिर बनाएको त टुथपेस्ट हो, टुथपेस्टमा पनि कसैले पेप्सोडेन्ट बनाइरहेछ, कलगेट बनाइरहेछ, सेन्सोडाइन बनाइरहेछ, डाबर रेड बनाइरहेछ। यस्तो कुरा देखेको इकोनोमिस्टले होइन। 1933तिर जब पुगे उनीहरूले त यो कुरा देख्यो, यो कुरा त न मोनोपोलीले एक्सप्लेन गर्न सकेको छ, न त तपाईँको पर्फेक्ट कम्पिटिसनले एक्सप्लेन गर्न सकेको छ। सो बेसिकली यिनीहरूले देखेको दुईटा कुरा हो जसले इम्पर्फेक्ट मार्केट ल्याएको हो। अझ म भन्दैछु इम्पर्फेक्ट मार्केट किन आयो भन्दाखेरि दुईटा कुरा पुरानो थ्योरिजहरूले डिफाइन गर्न सकेन, जसलाई हामी एउटा भन्न सक्छौँ product differentiation. So product differentiation त कसैले भनेको छैन, यसले भनेको छ होमोजिनस प्रोडक्ट हुन्छ, यसले भनेको छ युनिक प्रोडक्ट हुन्छ। अब प्रोडक्ट डिफ्रेन्सिएसन भन्ने खै त कन्सेप्ट कसैले भनेको छैन एक। दोस्रो कुरा के भयो भनेपछि एडभर्टाइजमेन्ट, सेल्सका कुरा त आउँदै आएनन्। अब आजकलको जमानामा प्रोडक्सन गर्ने बित्तिकै बिचिन्छ भन्ने छैन, एडभर्टाइजमेन्ट हुन्छ, कति टिभीमा एड कति आइरहेको छ, युट्युबमा एड आउँछ, अर्को कुरामा एड आउँछ, त्यसै गरी सेल्स पर्सनहरू राख्या राखै हुन्छ कम्पनीजहरूले, त्यसका आधारमा पो बिक्री हुन्छ होइन, त्यो आधारमा बिक्री हुन्छ। यो कुरालाई यसको महत्त्व दिएको छैन। आउटपुट प्रड्युस गर्दाखेरि सबैभन्दा ठुलो एडभर्टाइजमेन्ट र सेल्सले निर्धारण गर्छ। तपाईँ जतिसुकै राम्रो प्रोडक्ट बनाउनुहोस् तर एडभर्टाइजमेन्ट नगर्नुहोस्, बिक्री हुँदैन। त्यो बेला तपाईँको आउटपुट डिटरमाइन गर्दाखेरि कसरी डिटरमाइन गर्नुहुन्छ त, कति प्रोडक्सन गर्नुहुन्छ, गाह्रो छ। सो तपाईँको आउटपुट डिटर्मिनेसनमा एडभर्टाइजमेन्ट र सेल्सको पनि ठुलो भूमिका छ भन्ने यिनीहरूले निष्कर्ष निकाले, च्याम्बरलिन र रोबिन्सनले। र फाइनली यो दुईटाको बेसिसमा, यो दुईटा जुन दिएको थियो कन्सेप्ट, यसको बेसिसमा यिनीहरूले इम्पर्फेक्ट कम्पिटिसन भन्ने कन्सेप्ट लिएर आएका छन् र यही इम्पर्फेक्ट कम्पिटिसन अब हामी अध्ययन गर्छौँ। सो तपाईँले बुझिसक्नुभयो किन इम्पर्फेक्ट कम्पिटिसन आएको रहेछ भनेर, ठिक छ। सो अब let's go with monopolistic competition सबैभन्दा पहिला, त्यसपछि हामी स्लोली स्लोली अरू टपिक पनि पढौँला। सो मोनोपोली र मोनोपोलिस्टिक भनेको फरक कुरा हो भनेर बुझ्नु पर्यो है। फेरि इक्जाममा तपाईँलाई मोनोपोली र मोनोपोलिस्टिकमा कन्फ्युज हुनु होला, त्यसरी नजानुहोस्। मोनोपोली भनेको फरक हो, मोनोपोलिस्टिक भनेको फरक हो। अब मोनोपोलिस्टिक भनेको के हो त भन्दाखेरि ध्यान दिने, यो मोनोपोलिस्टिक भनेको बेसिकली दुइटैको बिहेभियर देखाउँछ, पर्फेक्टको पनि देखाउँछ र मोनोपोलीको पनि देखाउँछ, ध्यान दिनु होला है। सो त्यही भएर यसलाई मोनोपोलिस्टिक भनेको हो, यसले दुइटैको बिहेभियर देखाउँछ, मोनोपोलीको पनि देखाउँछ र पर्फेक्टको पनि देखाउँछ। डम्पिङमा पनि छ त्यही भन्नुभएको, यस त्यही भनेको, तर यहाँ अलिकति फरक छ। अब यहाँ के छ भन्दाखेरि अब कसरी देखाउँछ त फरक भन्दाखेरि मोनोपोलीमा के बेच्थ्यो भन्दाखेरि युनिक प्रोडक्ट बेच्थ्यो, यस युनिक प्रोडक्ट बेच्थ्यो, तर यहाँ युनिक प्रोडक्ट पनि बेच्दैन। यहाँ तपाईँको पर्फेक्टमा के बेच्थ्यो, होमोजिनस पनि बेच्दैन। यहाँ के बेच्छ त भन्दाखेरि अब यसको कमन, मैले भने नि यो दुईटाको बिचको बिहेभियर पनि देखाउँछ, अझ दुईटाको बिचको बिहेभियर। सो युनिक पनि बेच्दैन, होमोजिनस पनि बेच्दैन, के बेच्छ त भन्दाखेरि सिमिलर प्रोडक्ट, सिमिलर प्रोडक्ट बेच्छ। सिमिलर प्रोडक्ट भने के हो भन्दाखेरि ध्यान दिनुहोस्, कोलगेट टुथपेस्ट त टुथपेस्ट हो, क्लोज सब्सटिट्युट बेच्छ भन्नुहोस्, क्लोज सब्सटिट्युट बेच्छ।
क्लोज सब्सटिट्युट बेच्छन् यिनीहरूले, मोनोपोलिस्टिकहरूले। जस्तै टुथपेस्ट बनायो भने एउटाले के बनाउँछ, एउटाले कलगेट बनायो, अर्कोले के बनायो, पेप्सोडेन्ट बनायो। सो क्लोज सब्सटिट्युट हो नि, तपाईँले पेप्सोडेन्ट नकिनेर कोलगेट किन्न सक्नुहुन्छ, कोलगेट नकिनेर सेन्सोडाइन किन्न सक्नुहुन्छ। बेसिकली यिनीहरूले के बेच्छ त, क्लोज सब्सटिट्युट प्रोडक्ट बेच्छ, सिमिलर प्रोडक्टहरू बेच्छन्, सेम प्रोडक्ट बेच्दैनन्, सिमिलर बेच्छन्। यहाँ के बेच्छन् सेम, यहाँ के बेच्छन् युनिक, यहाँ के बेच्छन् सिमिलर, क्लोज सब्सटिट्युट प्रोडक्टहरू बेच्छन्। कसले भन्दाखेरि मोनोपोलिस्टिकले। एक। अब अर्को बिहेभियर पर्फेक्ट जस्तो पनि देखाउँछ। पर्फेक्ट जस्तो के देखाउँछ भन्दाखेरि लार्ज नम्बर अफ सेलर हुन्छन्, होइन? अब पर्फेक्टमा पनि हुन्छ नि लार्ज नम्बर अफ सेलर जसले सेम प्रोडक्ट बेच्छन्, तर यहाँ होइन, लार्ज नम्बर अफ सेलर हुन्छन् तर उनीहरूले क्लोज सब्सटिट्युटवाला सामान बेच्छन्। हेर्नुहोस् त, के एउटा सेलरले मात्रै कोलगेट बेचिरहेको हो र? होइन नि, कोलगेट, पेप्सोडेन्ट के के भन्दैछन्, के के भन्दैछन्, कति धेरै छन्, होइन? त्यो सबै उदाहरण हुन् मोनोपोलिस्टिक कम्पिटिसनको। आजको दिनमा यदि तपाईँ सुपर मार्केट जानुहुन्छ, कुनै पनि सामान किन्नुहुन्छ भने तपाईँले न त मोनोपोली देख्नुहुन्छ न त पर्फेक्ट देख्नुहुन्छ। के देख्नुहुन्छ त भन्दाखेरि मोनोपोलिस्टिक नै देख्ने हो। तपाईँले कुनै पनि प्रोडक्ट किन्दाखेरि हजारवटा भेराइटी आउँछ। ल्यापटप किन्नु पर्यो भने एचपीले मेरो किन भनेको छ, म्याकले मेरो किन भनेको छ, उता डेलले मेरो किन भनेको छ, ल्यापटपमा भेराइटी छ। फोन किन्नु पर्यो, फोनका भेराइटी छन्, क्लोज सब्सटिट्युट कति छन् कति छन्। जे सामान पनि किन्नुहोस् त्यहाँ सेम, या त सेम सामान या त युनिक भन्ने हुँदैन, क्लोज सब्सटिट्युट नै बेचिरहेका छन् आजको दिनमा मार्केटमा। त्यही भएर रबिन्सन र च्याम्बरलिनले भनेको हो आजको दिनमा सबैभन्दा ट्रुथ मार्केट भनेकै मोनोपोलिस्टिक मार्केट हो भनेर भनेको हो। सिम्पल कुरा। सो क्लोज सब्सटिट्युटहरू बेचिरहेका छन् जसले पनि यही गर्छ, होइन? अब यो भयो लार्ज नम्बर अफ सेलर छन् जसले त्यही सामान बेचिरहेछन्। अब अर्को मोनोपोलीको कसरी बिहेभ गराउँछ भन्दाखेरि यसमा मोनोपोलिस्टिकहरूले पनि आफ्नो प्राइस आफै डिटरमाइन गर्छन् धेरै हदसम्म। So they are not the price taker, they are also the price maker. केही हदसम्म आफै प्राइस मेकर हुन्। हेर्नुहोस् त, आइफोनले आफ्नो मूल्य आफै निर्धारण गर्छ, स्यामसङले आफ्नो फोन मूल्य आफै निर्धारण गरिरहेछ, एमआईले आफ्नो फोनको मूल्य आफै निर्धारण गरिरहेछ। तर आखिर अल्टिमेटली त हुन् फोन, फोनको पनि क्लोज सब्सटिट्युट हुन्। चाहे तपाईँ एमआई किन्नुहोस्, चाहे तपाईँ स्यामसङ किन्नुहोस्, चाहे सबै किन्नुहोस्। Example is of monopolistic competition. यसमा के गरिरहेछन्, प्राइसको निर्धारण आफै गरिरहेका छन्। सो यस्तो मार्केट स्ट्रक्चरलाई हामी के भन्ने रहेछौँ त, सबैभन्दा पहिला मोनोपोलिस्टिक कम्पिटिसन भन्ने रहेछौँ। अब मोनोपोली र मोनोपोलिस्टिक कसरी फरक छ भन्ने कुरा अब तपाईँले सायद बुझिसक्नु भएको होला। अब हामी सिधै प्राइस एन्ड आउटपुट डिटर्मिनेसनमा जान्छौँ। तर यहाँसम्म कसैलाई डाउट छ भने प्लिज let me know. तपाईँलाई यदि प्रश्न सोध्नु छ भने सोद्धा हुन्छ है, मोनोपोली र मोनोपोलिस्टिकमा के फरक छ भनेर। If you have any questions please let me know. यहाँसम्म केही कन्फ्युजन छ कि म अगाडि बढौँ? ओके, सो let's see है के भन्दै हुनुहुन्छ। ओके, छैन भन्नुहुन्छ है। सो यहाँसम्म यदि तपाईँलाई क्लियर छ भने अब म अगाडि बढ्छु है त। सो अब मैले भन्न खोजेको के हो भने आजको मार्केटमा यदि तपाईँ जानुहुन्छ भने तपाईँले उदाहरण देख्ने भनेकै मोनोपोलिस्टिक हो। चाहे चुरोटमा जानुहोस्, एउटा चुरोट किन्नु पर्यो भने 1000 भेराइटीका चुरोट छन्। के हो त भन्दाखेरि every one is selling close substitute, होइन, क्लोज सब्सटिट्युट बेचेको। एक अर्को कुरा के सामान किन्न जानुहोस् त्यहाँ 1000 भेराइटी आइहाल्छ। त्यो भनेको के हो भन्दाखेरि क्लोज सब्सटिट्युट बेचिरहेका छन्। आजको दिनमा न त तपाईँले कम्प्लिट मोनोपोली देख्न पनि गाह्रो छ, कम्प्लिट पर्फेक्ट कम्पिटिसन देख्न पनि गाह्रो हुनसक्छ। तपाईँले देख्ने भनेकै मोनोपोलिस्टिक कम्पिटिसन हो भनेर भन्न खोजेको हो च्याम्बरलिन र रबिन्सनले है। यो कुरा त अगाडिको केसमा अगाडिका दुईटा थ्योरीमा कसैले भनेन भन्ने कन्सर्न हो। अब हामी कुरा गरौँ प्राइस एन्ड आउटपुट डिटर्मिनेसनको है। So price and output determination ध्यान दिउँ। प्राइस एन्ड आउटपुट डिटर्मिनेसन मोनोपोलिस्टिकको कस्तो हुन्छ भन्दाखेरि सिन्स मोनोपोलिस्टहरू पनि आफै प्राइस मेकर हुन्, केही हदसम्म आफै प्राइस मेकर हुन्, उनीहरूले पनि के गर्न सक्छ भने क्वान्टिटीका आधारमा प्राइस घटाइदिन सक्छ। जस्तै युनिट र प्राइसको कुरा गरौँ है, युनिट र प्राइसको कुरा गरौँ, टिआर एआर, एकैछिन है त, एकैछिन ध्यान दिने। यिनीहरूले पनि के गरिदिन सक्छ भने units, price, TR, total revenue, average revenue, sorry average revenue अनि मार्जिनल रेभेन्यू छ है।
So let's say unit 1, unit 1 हुँदाखेरि उनीहरूले प्राइस 10 रुपियाँ भनिदिन सक्छ। त्यो बेला टोटल रेभिन्यू पनि 10 भयो, एभरेज पनि 10 भयो, मार्जिनल रेभिन्यू पनि 10 भयो। अब दुई बेच्दाखेरि उनीहरूले भनिदिन सक्छ ठिकै छ 9 रुपियाँ दिनु भनेर। सो 9 2 जा 18, तपाईँको टोटल रेभिन्यू 18 भयो, एआर भयो 9, एमआर भयो 8, 10देखि 18 भयो नि त, एमआर भयो 8। सो थर्ड हुने बेला उनीहरूले 8 रुपियाँ दियो भन्न सक्छ। यस्तो केसमा टोटल रेभिन्यू 24, एआर कति भयो त भन्दाखेरि एभरेज रेभिन्यू 8 र मार्जिनल रेभिन्यू कति भयो 6। यसरी यही बिहेभ देखाउन सक्छ है। सो बेसिकली यही बिहेभ देखाउन सक्छ मोनोपोलिस्टिकले। जस्तो मोनोपोलीले देखाइरहेछ बिहेभ त्यस्तै देखाउन सक्छ मोनोपोलिस्टिकले पनि। सर फेरि फरक के भयो त? फेरि फरक के भयो? अब तपाईँले यहाँ बुझ्नुहोस् त, यो तिनवटा कुरालाई ध्यान दिएर हेर्नुहोस् त। एआर डिक्रिजिङ हुन्छ, सेम मोनोपोली जस्तै एआर डिक्रिजिङ हुन्छ, एमआर पनि डिक्रिजिङ हुन्छ, त्यही भएर दुइटै कर्भ डाउनवर्ड स्लोपिङ हुन्छ, बुझ्नुभयो एक। दोस्रो कुरा एआर ठुलो छ कि एमआर ठुलो हुन्छ? एआर ठुलो हुन्छ, एआर स्लोली डिक्रिज हुन्छ तर एमआर एकदम हाइली डिक्रिज हुन्छ, त्यही भएर एआर माथि हुन्छ र एमआर यहाँ पनि डाउन हुन्छ। यो त सेम रह्यो। सर त्यसो भए मोनोपोली र मोनोपोलिस्टिकमा कर्भ त एउटै हुने रहेछ भन्दाखेरि यस, कर्भ एउटै हुन्छ, तर के फरक हुन्छ भन्दाखेरि एउटा कुरा मात्रै हुन्छ है। सो अब एक कुरा के फरक हो भन्दाखेरि इलास्टिसिटी। ल ध्यान दिनुहोस्, एआर र एमआर यस्तो किन भयो यसमा पनि, यो पनि तपाईँले बुझिसक्नुभयो, किनकि they are also the price maker, उनीहरू पनि प्राइस मेकर हो, उनीहरूले प्राइस चेन्ज गर्न सक्छ। अब फरक के हो त सर भन्दाखेरि अब दुइटै कर्भलाई राख्ने हो भने फरक तपाईँले कसरी छुट्याउनु पर्यो भने if this is monopoly, अब दुइटै आयो भने मात्रै फरक छुट्याउने हो, अदरवाइज फरक छुट्याउन गाह्रो छ। So if this is monopoly, this becomes monopolistic. के फरक छ भन्दाखेरि सर इलास्टिसिटीको फरक छ, इलास्टिसिटीको फरक छ। इलास्टिसिटीको कसरी फरक छ भन्दाखेरि मोनोपोलीमा त तपाईँले युनिक प्रोडक्ट किन्नुहुन्छ, के किन्नुहुन्छ? युनिक प्रोडक्ट किन्नुहुन्छ। अब तपाईँको अर्को सेलर नै छैन मार्केटमा, अर्को सेलर पनि छैन मार्केटमा भने प्राइसमा अलिकति चेन्ज आयो भने पनि डिमान्डमा परिवर्तन त्यसरी आउँदैन, किनकि बिचराले लेट्स एउटा मोनोपोलिस्टले प्राइस बढाइदियो भने हामीसँग किन्ने अप्सन छ कुनै ठाउँबाट? छैन। हामीले आखिर त्यो किन्नु नै छ भने डिमान्डमा त्यति परिवर्तन आउँदैन। Let's say यो प्राइस थियो सुरुमा, यति क्वान्टिटी डिमान्ड गरिरहेको थियौँ, अब प्राइस उसले बढाइदियो अरे यति, तर पनि हेर्नुहोस् लगभग क्वान्टिटी डिमान्ड सिमिलर छ होइन। अझ प्राइस बढाइदियो यति भने पनि क्वान्टिटी डिमान्ड अलिकतिले मात्रै घट्छ, धेरैले घट्दैन। यसलाई नै भन्छ लगभग इनइलास्टिक हुन्छ डिमान्ड मोनोपोलीमा, इनइलास्टिक हुन्छ डिमान्ड मोनोपोलीमा। Because के हुन्छ भने हामीसँग कन्ज्युमरसँग अर्को अप्सन हुँदैन, के कन्ज्युमरसँग अर्को अप्सन हुँदैन। अब त्यो मोनोपोलीवालाले प्राइस बढायो भने पनि हामीले डिमान्ड गर्नै पर्ने हुन्छ। उदाहरणका निमित्त नेपाल ओइल कर्पोरेसन भनिरहेको थिएँ नि म हिजो, यदि नेपाल ओइल कर्पोरेसनले मूल्य बढाइदियो रे, let's say 170देखि 172 बनाइदियो भने पनि आखिर हामीसँग अप्सन छ त? छैन। त्यही भएर उसले मूल्यमा परिवर्तन गर्दाखेरि पनि हाम्रो क्वान्टिटी डिमान्डमा त्यति धेरै परिवर्तन हुँदैन। त्यही भएर मोनोपोलिस्टिकका कर्भहरू इनइलास्टिक नेचरका देखिन्छन्, इनइलास्टिक नेचरका देखिन्छन्। अझ म रिपिट गर्छु किनकि तपाईँलाई यो दुईटामा 100% हेर्नुहोस् है, या त मोनोपोली मोनोपोलिस्टिकको त सोधिहाल्छ किनकि कर्भै सेम छ, त्यही भएर ध्यान दिनु होला। मोनोपोलीमा बेसिकली के देखिन्छ भने इनइलास्टिक कर्भहरू देखिन्छन्, इनइलास्टिक। सो धेरै प्राइसले गर्दाखेरि क्वान्टिटीमा धेरै परिवर्तन आउँदैन है। सो प्राइसले गर्दाखेरि क्वान्टिटीमा धेरै परिवर्तन आउँदैन, यसलाई भन्छ मोनोपोलिस्टिकका कर्भहरू। तर एआरएमआर जुन यो छ कर्भहरू, यहाँ पनि एआरएमआर नै हो, तर मोनोपोलिस्टिकमा के छ, तपाईँसँग अप्सन छ, कलगेटको मूल्य बढ्यो भने पेप्सोडेन्टमा जान्छु, पेप्सोडेन्टको मूल्य बढ्यो भने सेन्सोडाइनमा जान्छु, यसको पनि बढ्यो भने डाबर रेडमा जान्छु। सो कन्ज्युमरले एउटा प्रोडक्टको मूल्य बढ्ने बित्तिकै अर्को प्रोडक्ट त पाउन सक्छ, because everyone is selling the close substitute in the market. So you can exchange होइन, you can shift from one product to another product very easily in the case of monopolistic market. That is why the curve of monopolistic market are basically कस्तो नेचरका हुन्छन् भन्दाखेरि इलास्टिक नेचरका हुन्छन्। यदि कुनै पनि प्राइजेसहरूमा चेन्ज आइदियो भने in that case quantity demand एकदम चेन्ज भइदिन्छ। Let's say सुरुमा प्राइस यहाँ थियो अरे होइन, लो प्राइस हुने बेला डिमान्ड धेरै हुन्छ, तपाईँलाई थाहा छ। एआरले डिमान्ड कर्भको पनि दिने हो है, डिमान्ड कर्भ भनेको एआर कर्भ पनि भन्छौँ। सो प्राइस यति हुने बेला तपाईँको डिमान्ड यति हुँदै थियो, अब कुनै मोनोपोलिस्टले प्राइस बढाइदियो भने तपाईँले डिमान्ड के गरिदिनुहुन्छ त? वात्तै घटाइदिनुहुन्छ। If there is certain change in price, तपाईँले डिमान्डलाई घटाउन सक्नुहुन्छ मोनोपोलिस्टको केसमा। किन भन्दाखेरि you have so many substitute in the market, but in the case of monopoly तपाईँसँग सब्सटिट्युट छैनन्, त्यही भएर उसले प्राइस चेन्ज गर्दाखेरि पनि क्वान्टिटी डिमान्डमा फरक हुँदैन। यति मात्रै फरक हो ग्राफहरूमा, बस, अरू केही पनि होइन। अब अरूको हिजो अस्तिको प्राइस डिटर्मिनेसन सेम हो। अब कसरी गर्ने त प्राइस डिटर्मिनेसन तपाईँलाई थाहा छँदैछ, अब म गरिदिन्छु गर्न त, तर मैले फरक बुझाउन खोजेको यति मात्रै हो तपाईँलाई, how monopolist and मोनोपोलीको ग्राफहरू एआर र एमआर फरक हुन्छ। यतिसम्म यदि कसैलाई कन्फ्युजन छ please let me know, otherwise price and output determination त एकैछिनमा हुन्छ। ल यहाँसम्म प्लिज सोध्नुहोस् त मलाई, केही फरक छ, कसैलाई कन्फ्युजन छ भने प्लिज सोधिहाल्नुहोस्, प्लिज सोध्नुहोस्। ग्राफहरूमा यो दुईटाको एआर र एमआर को कन्सेप्ट बुझ्नुभयो कि भएन? कसरी फरक हुने रहेछ यो दुईटाको ग्राफ? तपाईँले किताबमा पढ्दाखेरि कन्फ्युज हुन सक्नुहुन्छ होइन, एआर र एमआर त दुइटै डाउनवर्ड स्लोपिङ छ, दुइटै सेम देखिन्छ, के फरक रहेछ भन्ने कुरा बुझ्नुभयो कि भएन? एउटा इनइलास्टिक हुन्छ, अर्को इलास्टिक हुन्छ। एउटा मूल्यमा परिवर्तन हुँदाखेरि डिमान्ड धेरैले परिवर्तन हुन सक्छ, एउटामा हुँदैन, किनकि त्यहाँ एउटा मात्रै सेलर हुन्छ। प्लिज let me know, मलाई भनिदिइहाल्नुहोस्, नभए म अगाडि बढ्छु। कसैलाई प्रश्न छ भने सोध्नुहोस्, नभए म अगाडि बढ्छु। अगाडि बढ्दा हुन्छ? ओके, सो म अब अगाडि बढेँ है त। फरक मैले भनिदिइसकेको छु, हेर्नु होला, एकछिनपछि भिडियो त पाइहाल्नुहुन्छ। सो अब हामी प्राइस एन्ड आउटपुट डिटर्मिनेसन गरौँ। सो हामीलाई थाहा छ एआर डाउनवर्ड स्लोपिङ छ, एमआर पनि डाउनवर्ड स्लोपिङ छ होइन। सो this is AR. अझ यसलाई फ्ल्याटर बनाउनु होला in the case of monopolist है। This is flatter होइन, this is flatter, flatter बनाइदिउँ। मोनोपोलीमा बनाउने बेला तपाईँले सकेसम्म स्टिपर बनाउनु होला, स्टिपर होइन, स्टिपर टाइपको बनाउनु होला प्राइस र आउटपुट चेन्ज गर्दाखेरि है, यसरी बनाउनु होला। यसमा फ्ल्याटर बनाइदिनु होला, यति फरक हो। फ्ल्याटरले के देखाउँछ? मूल्यमा परिवर्तन हुँदाखेरि डिमान्डमा धेरै परिवर्तन आउँछ भन्ने देखाउने हो। मोनोपोलीमा त्यस्तो हुँदैन, मोनोपोलीमा एउटा मात्रै सेलर भएको कारणले गर्दाखेरि स्टिपर नेचरको देखिन्छ। Okay, so let's go with this. यो एआर छ अनि यो एमआर छ है, यस्तो देखिरहेछ। And this is quantity demanded yeah supplied, and this is price है, यतातिर प्राइस र कस्टहरू हुन्छ। अब हामीलाई एउटा थाहा छ नि होइन, एसी र एमसी को रिलेसनसिप, एसी र एमसी को रिलेसनसिप थाहा छ। सो अब के हुन्छ, तिनटै सिचुएसन यसले पनि फेस गर्न सक्छ। कुनै फर्मले लस फेस गर्न सक्छ, कुनै फर्मले प्रफिट फेस गर्न सक्छ, कुनै फर्मले नर्मल प्रफिट, यो सुपर नर्मल प्रफिट हो, एउटाले नर्मल प्रफिट फेस गर्न सक्छ, जुन हामीले हिजो अस्ति डिस्कसन गरिरहेछौँ, यो तिनटै सिचुएसन फेस गर्न सक्छ। अब एसी र एमसी को रिलेसनसिप पनि थाहा छ, हामीले अस्ति कम्प्लिट रूपमा डिस्कसन गरेको छौँ। एसी कर्भ you सेप हुन्छ, let's say अब एसी कर्भ you सेप छ, यसरी गएको, यहाँ यसरी एसी गयो। अब तपाईँलाई थाहा भइसक्यो यो कम्पनी घाटामा छ कि फाइदामा छ? घाटामा छ, किनकि रेभिन्यू भन्दा माथि के भयो? कस्ट भयो। एआर भनेको त रेभिन्यू हो, रेभिन्यू भन्दा माथि कस्ट छ भने घाटामा गयो। तर कसरी थाहा पाउने सर भन्दाखेरि एमसी कर्भ पनि थाहा छ तपाईँलाई, एमसी कर्भले एसीलाई मिनिममबाट काट्यो होइन, एमसी कर्भले एसीलाई मिनिममबाट काट्यो। अब एमसीले जहाँ एमआरलाई कट गर्छ, एमआरलाई कट गरेको पोइन्ट इक्विलिब्रियम पोइन्ट हो। एमसीले एमआरलाई बिलोदेखि कट गर्नु पर्यो है, त्यो पोइन्ट इक्विलिब्रियम हो। त्यहाँदेखि हामीले एआरलाई टच गर्यो भने एआरलाई त्यसले दिन्छ हामीलाई के भन्दाखेरि प्राइस दिन्छ। अनि होइन त्यही इक्विलिब्रियम पोइन्टबाट एसीलाई टच गर्यो भने हामीलाई के दिन्छ? कस्ट दिन्छ। सो यहाँ एसीलाई टच गर्दाखेरि कस्ट आयो। सो यो केसमा के भयो भने cost is greater than price र यो कम्पनी सिधै लसमा गयो। So this firm is in loss होइन, किन भन्दाखेरि यसको कस्ट माथि छ, यहाँ कस्ट छ, यहाँ प्राइस छ होइन, प्राइस कम छ, कस्ट धेरै छ, त्यही भएर this area is loss भनेर बुझ्नु पर्यो। सामान्यतः यो चाहिँ लसको सिचुएसन क्रिएट भयो। अब यता जाऊँ, अर्को सिचुएसन पनि हेरौँ। कुनै फर्मले यस्तो पाउन सक्छ सर्ट रनमा, कुनै फर्मले के पाउन सक्छ त भन्दाखेरि उनीहरू नर्मल प्रफिटमा हुन सक्छन्। नर्मल प्रफिट हुनलाई कस्तो ग्राफ बनाउनु पर्यो बुझिसक्नु भयो होला। हिजो अस्ति नै मैले तपाईँलाई यो कन्सेप्ट त क्ल्यारिफाई गरिदिएको छु, चाहे जेसुकै आओस् कुरा उयो चाहे पर्फेक्ट आओस्, चाहे मोनोपोली आओस्, चाहे मोनोपोलिस्टिक आओस्, एसी र एमसी को रिलेसन कहिले पनि बिर्सिनु भएन है, कहिले पनि बिर्सिनु भएन। Let's say तपाईँको यहाँ यसरी गइरहेछ हाम्रो एसी होइन, अनि यहाँ छ हाम्रो एआर र यहाँ छ हाम्रो एमआर। अब तपाईँले देख्नुभयो एसी त जस्ट केमा छ, एआरमा छ, अर्थात् कस्ट र रेभिन्यू त बराबर छ यहाँ। त्यसको मतलब त यो नाइदर प्रफिट नर लस, अर्थात् नर्मल प्रफिट सिचुएसन छ। र तपाईँलाई थाहा छ एमसीले एमआरलाई होइन, एमसीले एसीलाई कसरी काट्छ, एसीको मिनिमम भएर काट्छ एमसीले काट्यो। अब काटिसकेपछि के हुन्छ, जुन पोइन्टमा एमसीले एमआरलाई बिलोबाट कट गर्छ, पोइन्ट अफ इक्विलिब्रियम। यहाँदेखि एआर र एसीलाई जहाँ छुन्छ त्यो एआरलाई छोयो भने प्राइस, एसीलाई छोयो भने कस्ट। यो सिचुएसनमा प्राइस र कस्ट के भयो, इक्वल भयो, र त्यसले गर्दाखेरि यसलाई हामी नर्मल प्रफिट सिचुएसन भन्न सक्छौँ भन्ने कुरा हो। अब अर्को सिचुएसन पनि त हुन सक्छ होइन, अर्को सिचुएसन पनि हुन सक्छ। अर्को के सिचुएसन हुन्छ सर भन्दाखेरि प्रफिटको सिचुएसन, त्यो पनि बनाऊँ, let's see, त्यो पनि बनाऊँ। के होला त भन्दाखेरि यो हाम्रो एआर, यो हाम्रो एमआर होइन, यो हाम्रो एआर, यो हाम्रो एमआर। अब के होला त भन्दाखेरि एसी त प्रफिट हुनुको निमित्त त एआर भन्दा बिलो हुनु पर्यो कस्ट, हो कि होइन? हो। अनि तपाईँले के गर्नुहुन्छ, ल ठिक छ, सो एसी जुन छ, एसीको जुन मिनिमम पार्ट छ त्यो एआर भन्दा बिलो छ। अब एमसीले के गर्छ, एसीलाई मिनिममबाट काट्छ। तपाईँलाई थाहा छ त्यो अस्ति हामीले पढाएछौँ, एमसीले एसीलाई मिनिममबाट काट्यो। जहाँ एमआरले एमसीलाई बिलोबाट काट्छ त्यो पोइन्ट हो इक्विलिब्रियम। त्यो इक्विलिब्रियमबाट एसीलाई छोयो भने के आउँछ, कस्ट आउँछ। सो एसीलाई यहाँ छोयो कस्ट आयो, अनि यही इक्विलिब्रियमबाट एआरलाई छोयो भने प्राइस आउँछ। सो यहाँ प्राइस आयो। यो केसमा के भयो त, price is greater than cost, अनि यो केसमा यो area becomes the profit. So basically कुनै पनि फर्मले तिनटै सिचुएसन अचिभ गर्न सक्छ in the short run. In the short run a firm can be in loss, a firm can be in profit, or a firm can be in a normal profit where neither firm is achieving supernormal profit or the loss situation. So यो तिनटै सिचुएसन कुनै पनि फर्मले सर्ट रनमा अचिभ गर्छ। त्यही भएर पर्फेक्ट कम्पिटिसन होस्, चाहे तपाईँको मोनोपोली होस्, मोनोपोलिस्ट होस्, ओलिगोपोली होस्, जेसुकै भए पनि सर्ट रनमा यो तिनटा सिचुएसन उनीहरूले अचिभ गर्ला। तर लङ रनमा के होला त भन्दाखेरि लङ रनमा त यदि कसैले लस देख्छ भने यसमा त के कलगेटलाई कसैले आउनबाट रोक्न सक्छ या जानबाट रोक्न सक्छ? नो। कति धेरै प्रोडक्टहरू छन् जुन हामीले पहिला बचपनमा देखेका, आजकल त्यो प्रोडक्टहरू हराइ पनि सके। अर्थात् फ्री एक्जिट हुन्छ, यहाँ फ्री एन्ट्री पनि हुन्छ, फ्री एक्जिट पनि हुन्छ। जब घाटा हुन्छ उनीहरू यो फर्म, यो बिजनेसबाट हट्छन्, हटेर गइदिन्छन्। जब धेरै फाइदा हुन्छ के हुन्छ भन्दाखेरि धेरै बिजनेसहरू आइदिन्छन्, ए यहाँ त धेरै फाइदा छ भने धेरै बिजनेसहरू आइदिन्छन्। र अल्टिमेटली के हुन्छ भने फर्म जहिले पनि यस्तो केसमा मोनोपोलिस्टमा नर्मल प्रफिटमा बस्छन्। घाटा भएको केसमा धेरै फर्म हराउँछन् र धेरै फर्म गइसकेपछि सप्लाई कम हुन्छ, सप्लाई कम हुन्छ, सप्लाई कम हुने बित्तिकै प्राइस बढ्छ। प्राइस बढ्ने बित्तिकै कम्पनीहरू के हुन्छन् त, यो प्राइस जुन कम थियो यो प्राइस फेरि बढेर प्राइस कस्ट बराबर पुग्छन् र अटोमेटिकली के हुन्छ, यिनीहरू नर्मल प्रफिटमा पुग्छन्। जो बाँकी रहन्छन् नि इन्डस्ट्रीमा फर्महरू, उनीहरू नर्मल प्रफिटमा पुग्छन्। अब धेरै प्रफिट छ भने के हुन्छ, धेरै प्रफिट छ भने धेरै कम्पनीहरू, अझ धेरै कम्पनीहरू फ्री एन्ट्री गर्छन्, यो मार्केटमा एन्ट्री गर्छन्। एन्ट्री गर्यो भने के हुन्छ, सप्लाई बढ्छ। सप्लाई बढ्ने बित्तिकै कुनै पनि प्रोडक्टको प्राइस घट्छ। प्राइस घटेर के यहाँ यति अचिभ भइरहेको थियो, अझ उनीहरूको प्राइस घटेर सिधै यहाँ पी इक्वल्स टु सीमा पुग्छन् र लङ टर्ममा के हुन्छन् त, नर्मल प्रफिटमा पुग्छन्। त्यही भएर मैले अघि नै तपाईँलाई भनेको यो दुइटैको बिहेभियर देखाइरहेछ, कसको पर्फेक्ट कम्पिटिसनको पनि बिहेभियर देखाइरहेछ, मोनोपोलीको पनि बिहेभियर देखाइरहेको छ। पर्फेक्ट कम्पिटिसनको हेर्नुहोस् त के हुन्छ, जहिले पनि लङ रनमा नर्मल प्रफिटमा अचिभ गर्छ। मोनोपोलिस्ट पनि पर्फेक्ट कम्पिटिसनमा नर्मल प्रफिटमा अचिभ गर्छ। त्यसको एक कारण भनेको फ्री एन्ट्री एन्ड एक्जिट हो। फर्महरू मजाले आफै आउन पनि सक्छन्, छोड्न पनि सक्छन्। लस भयो भने छोडिदिन्छन्, प्रफिट भयो भने आउँछन्। त्यसले गर्दाखेरि नर्मल प्रफिट नै अचिभ हुने हो। ल अब मलाई भन्नुहोस्, यसमा कसैलाई केही पनि डाउट छ भने यसलाई क्ल्यारिफाई गरौँ। मोनोपोलिस्टमा कसरी प्राइस र आउटपुट डिटर्मिनेसन हुने रहेछ र मोनोपोली भन्दा कसरी फरक रहेछ भन्ने कुरा। तर मार्केटमा जति पनि तपाईँले देख्दै हुनुहुन्छ those all are monopolist है, म्याक्सिमम मोनोपोलिस्ट हो। ओके, सो प्लिज अरू कसैलाई समस्या छ?
अरू कसैलाई समस्या छ भने एकछिन हेरौँ। ओके, सो पर्ह्याप्स तपाईँले बुझ्नुभयो कसरी मोनोपोली मोनोपोलिस्टहरू फरक हुन्छ। ग्राफ त अब जिन्दगीमा नबिर्सिनु होला, केही पनि छैन यो ग्राफमा, केही छ त, कन्सेप्ट मात्रै हो। एसी र एमसी बुझिदियो भन्दा ग्राफ त फटफट जेको पनि ग्राफ बन्छ, केही टेन्सन छैन है। ग्राफमा तनाव लिनु पर्दैन, ग्राफमा पनि तनाव लिनु परेन, प्राइस र आउटपुट डिटर्मिनेसनमा पनि। ए म बार बार यो बिर्सिरहेको छु, तपाईँले ध्यान दिनु होला। यो इक्विलिब्रियम पोइन्टबाट तल क्वान्टिटीतर्फ तान्यो भने त्यो क्वान्टिटी डिटरमाइन भएको है। जहिले पनि म बिर्सिन सक्छु, तपाईँले बिर्सिनु भएन। इक्विलिब्रियमबाट तल क्वान्टिटीतर्फ पनि लाइन ड्र गर्नुभयो भने त्यो क्वान्टिटी डिटरमाइन हुने हो। यति कुरा बुझ्नु पर्यो। एसीलाई छोयो भने अब सामान्यतः भन्दाखेरि के गर्नुपर्ने रहेछ त भन्दाखेरि कति कुरा ध्यान दिनुपर्ने रहेछ है। एकैछिन ग्राफ बनाउँदाखेरि के के कुराहरू मात्र ध्यान दियो भने तपाईँको बन्ने रहेछ, यति बुझौँ ल। फर्स्ट कुरा एमसी इक्वल्स टु एमआर हुने बित्तिकै त्यो पोइन्ट इक्विलिब्रियम हुन्छ, तर बिलोदेखि काट्नुपर्छ एमसीले, यसरी बिलोबाट काट्नुपर्छ होइन, बिलोदेखि काट्नु पर्यो। एक एमसी इक्वल्स टु एमआर ध्यान दिनु पर्यो। अब इक्विलिब्रियम पोइन्टबाट एसीलाई छोयो भने कस्ट डिटरमाइन हुन्छ, एआरलाई छोयो भने के डिटरमाइन हुने रहेछ, प्राइस डिटरमाइन हुने रहेछ भनेर बुझ्नु पर्यो। इक्विलिब्रियम पोइन्टबाट एसी कर्भलाई छोयो, इक्विलिब्रियम यहाँ छ, एसी खोज्दै जानुभयो, एसीलाई छुनुभयो भने कस्ट डिटरमाइन हुन्छ, एआर खोज्दै जानुभयो भने इक्विलिब्रियम पोइन्टबाट प्राइस डिटरमाइन हुन्छ। यति बुझ्नु पर्यो। त्यसपछि के बुझ्नु पर्यो, इक्विलिब्रियम पोइन्टबाट क्वान्टिटीतर्फ गयो भने आउटपुट डिटरमाइन हुन्छ होइन। सो इक्विलिब्रियमबाट क्युटीमा गयो भने आउटपुट डिटरमाइन हुन्छ भनेर बुझ्नु पर्यो। यति त ग्राफ भनेको, अरू के नै छ र ग्राफमा, जेसुकै आओस् कम्पिटिसन, एमसिएमआर एप्रोच यति सजिलो बनाइदिएको छ, युनिभर्सल एप्रोच बनाइदिएको जस्तै गरिदिएको छ है त। सो अब म अलिकति अगाडि जान्छु। अब समस्या के हुन्छ भने मोनोपोलिस्टमा सबैभन्दा ठुलो समस्या भनेको एक्सेस क्यापेसिटी हो। के हो त एक्सेस क्यापेसिटी भनेको भन्दाखेरि मोनोपोलिस्टको एउटा प्रब्लम छ। मोनोपोलिस्टको के प्रब्लम छ भन्दाखेरि एक्सेस क्यापेसिटी। त्यो एक्सेस क्यापेसिटी भनेको के हो ध्यान दिनुहोस् है त। मोनोपोलिस्टिकमा अब यो त मैले जे ग्राफमा अघि भने त्यही कुरा हो है, यसमा कुनै पनि नयाँ छैन, सेम कुरा हो है त। लङ रनमा यो देखिन्छ भनेर मैले भनिसकेँ। अब त्यो एउटा मोनोपोलिस्टलाई सबैभन्दा मोनोपोलिस्टले मार्केटमा क्रिएट गर्ने समस्या भनेको एक्सेस क्यापेसिटी हो। अब एक्सेस क्यापेसिटी भनेको के हो भन्दाखेरि धेरै फर्महरूले सिमिलर प्रोडक्ट बनाउन थाल्यो भने, सिमिलर प्रोडक्टहरू बनाउन थाल्यो भने कसैले पनि मिनिमम कस्टमा बनाउन सक्दैन के, मिनिमम कस्टमा बनाउन सक्दैन। त्यही भएर हामी जस्तो मान्छेहरूले महँगो तिर्नुपर्छ भन्छ। जस्तै उदाहरणका निमित्त यदि मार्केटमा कोलगेट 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 मात्रै भएको भए कोलगेटवालाले इकोनोमिज अफ स्केल अचिभ गर्थ्यो। के अचिभ गर्थ्यो? इकोनोमिज अफ स्केल अचिभ गर्थ्यो, किनकि लार्ज भोल्युममा प्रोडक्सन गर्दाखेरि उसले सस्तो बनाउन सक्थ्यो होला के कोलगेटलाई, are you getting? सस्तो बनाउन सक्थ्यो। तर बिचरालाई के प्रब्लम हुन्छ भने यदि उसले कोलगेट बनाउँदैछ भने उतातिर अर्कोले पेप्सोडेन्ट बनाइरहेछ, उतातिर अर्कोले सेन्सोडाइन बनाइरहेछ। अब कोलगेटवाला टेन्सनमा छ, ओहो मैले धेरै प्रोडक्सन गरिदियो भने त मेरो बिक्छ बिक्दैन, फेरि यसमा त मैले डेट अफ एक्सपायरी पनि लेख्नुपर्छ। यसले गर्दाखेरि ऊ तनावमा भइरहेछ, सेम तनाव पेप्सोडेन्टवालालाई भइरहेछ, सेम तनाव सेन्सोडाइनवालालाई भइरहेछ कि म लार्ज प्रोडक्सन गर्न सक्दैन, मैले गर्नु पनि हुँदैन, लार्ज प्रोडक्सन गरिदियो भने त भोलिको समस्या के हुन सक्छ भन्दाखेरि मेरो त डेट अफ एक्सपायरी हुन्छ हरेक प्रोडक्टमा, अब बिकेन भने त म बर्बाद हुन्छु, मेरो नकिनेर अर्को मान्छेले कोलगेट किन्न सक्छ, कोलगेटवालालाई टेन्सन के हुन्छ, सेन्सोडाइन किन्न सक्छ, डाबर रेड किन्न सक्छ। त्यही भएर यिनीहरूले यो कहिले पनि अचिभ गर्दैनन् के प्रोडक्सन गर्ने बेला सुरुमा कम प्रोडक्सन गर्छन्, यति प्रोडक्सन यति प्रोडक्सन गर्दाखेरि त हेर्नुहोस् त कस्ट is very high. अब यो कस्ट हाई भइदिन्छ र यिनीहरूले कहिले पनि यो जुन एचिभमेन्ट हो नि, यो मिनिमम कस्टवाला एचिभमेन्ट, यो मिनिमम कस्ट अचिभ गर्दैनन् के। सो अप्टिमल त हाम्रो लागि सोसियली अप्टिमल कन्डिसन त यो हो। हामीलाई यहाँ यदि कुनै कोलगेटले पेप्सोडेन्टले यहाँ पुगेको भए हाम्रो जुन तिर्नुपर्ने कस्ट हुन्थ्यो त्यो एकदम लो हुन्थ्यो, किनकि फर्मको कस्ट लो हुने बित्तिकै कन्ज्युमरको पनि कस्ट के हुन्थ्यो, लो हुन्थ्यो। तर यिनीहरू यहाँ अचिभ गर्दैनन् के। यिनीहरूको प्रब्लम के हो भने यिनीहरूले लार्ज प्रोडक्सन गर्न डराउँछन् र यिनीहरू के गर्छन् भन्दाखेरि जुन यो क्यापेसिटी थियो नि, जुन फुल क्यापेसिटी, त्यो फुल क्यापेसिटी अचिभ गर्न छोडेर यिनीहरू अगाडि नै के गर्छन् त यति नै प्रोडक्सन गर्दाखेरि कस्ट महँगो पर्न जान्छ। यसलाई ग्राफिकली बुझ्ने हो भने कसरी बनाउन सक्छौँ त, एकछिन let's see from the graphical aspect है। सो ग्राफिकल एस्पेक्टबाट हेरौँ यसलाई। यो नै एक मोनोपोलिस्टको लागि समस्या हो। सो मोनोपोलिस्टले राम्रो त गर्छ, हेर्नुहोस् तपाईँलाई भेराइटी दिन्छ, थुप्रै कुराको भेराइटी दिइरहेछ, तर भेराइटी दिँदा साथसाथ हामीलाई सामान महँगो पनि पर्दै हो। महँगो किन पर्दै हो भन्ने मैले तपाईँलाई भर्खरै बुझाएँ, ध्यान दिनु होला। So let's see from the graphical aspect है। So this is your AR and this is your MR होइन, यो एआर र एमआर छ तपाईँको। Let's see. अब तपाईँको एसीलाई हेरौँ, एसी you सेपको छ। अब हामीले के भन्यौँ, यहाँ त प्राइस के हुन्छ, नर्मल प्रफिटमा हुन्छ लङ रनमा भनेर भन्यौँ। अब यदि यसरी गइरहेछ भने एकछिन है त, ओके। सो यदि यस्तो छ, अझ यसलाई डाउन गरौँ त कर्भलाई, एकछिन है, यो एसी यो एआर एमआर है, let's say यहाँ इक्विलिब्रियम भयो, फेरि यसरी गइरहेछ भने यस्तो केसमा के भयो भने त्यो कम्पनीले प्रोडक्सन, let's say यो एसी कर्भ हो, एसी र एआर यहाँ टेन्जेन्ट भइसक्यो, यहाँ प्राइस डिटरमाइन भइसक्यो अरे होइन। सो प्राइस र यहाँ के भयो, कस्ट बराबर छ र नर्मल प्रफिटमा गयो। अब सोच्नुहोस्, यहाँ अचिभ भएको भए त प्राइस कम हुन्थ्यो नि, यहाँ अचिभ भएको भए प्राइस कम हुन्थ्यो, यहाँ हुन्थ्यो प्राइस। तर प्रब्लम के भयो भने उसले त यही अचिभ गरिदिन्छ कि यहाँ अचिभ गरिदिन्छ, किनकि उसले यतिसम्मको प्रोडक्सन जाँदैन। मैले किन जाँदैन भन्दाखेरि मैले भन्दैछु कलगेटले डर हुन्छ उसलाई कि मैले यदि धेरै प्रोडक्सन यति गर्दा गर्दा यहाँ पुग्यो भने त मैले धेरै प्रोडक्सन गर्नुपर्छ, यो त क्वान्टिटीसँग हुन्छ नि त, this is quantity. उसले सोध्छ यति प्रोडक्सन गर्दाखेरि त मलाई ठिकै छ, धेरै टेन्सन हुँदैन, मेरो सामानहरू बिकिहाल्ला यतिसम्म, तर मैले यति प्रोडक्सन गरिदियो भने यो ड्यामेज हुनसक्छ, यो एक्स्ट्रा प्रोडक्सन हुनसक्छ र यो ड्यामेज भइदिएला, किनकि उता पेप्सोडेन्ट छ, सेन्सोडाइन छ, थुप्रै सब्सटिट्युट छ फर the consumer. यदि मैले यो प्रोडक्सन अचिभ गर्न थाल्यो भने त मलाई घाटा हुनसक्छ। त्यही भएर त्यस्ता सबै कम्पनीले के गर्छन् त भन्दाखेरि मोनोपोलिस्टमा भएका कम्पनीहरूले उनीहरूले यहाँ अचिभ गर्न खोज्छन् कि यतिसम्मको प्रोडक्सन गर्छन्, यतिसम्मको यो प्रोडक्सन गर्दाखेरि उनीहरूको कस्ट के भयो त हेर्नुहोस् त, यो कस्ट महँगो भयो र महँगोले गर्दाखेरि के भयो, socially optimum level of output achieve गर्न सक्दैनन् र कन्ज्युमरलाई यो सामानहरू, मोनोपोलिस्टको सामानहरू महँगो हुन जान्छ भन्ने कन्सेप्ट हो। र यही प्रब्लमलाई मोनोपोलिस्टको एक्सेस क्यापेसिटी भनेर बुझाउँछ। ध्यान दिनु होला, यति प्रोडक्सन गरेको भए this was good, तर भइदिन्छ के भन्दाखेरि यहाँसम्मको प्रोडक्सन आइदिन्छ कि होइन, यति मात्रै प्रोडक्सन हुन्छ। यो प्रोडक्सन हुँदाखेरि चाहिँ socially optimal level of output achieve गर्दैनन्, यही प्राइस डिटरमाइन भएर बस्दिन्छ। यो क्लियर छ सबैजनालाई? सोसियली यो एक्सेस क्यापेसिटीको कन्सेप्ट बुझ्नुभयो? क्लियर छ? सोसियली अप्टिमल आउटपुट किन अचिभ गर्दैनन् यिनीहरूले भन्ने कुरा। त्यही भएर तपाईँलाई कलगेट अलिकति महँगो पर्ने हो, पेप्सोडेन्ट महँगो पर्ने हो। यिनीहरूले यदि socially optimal level of output produce गरेको भए हामीलाई यिनीहरूको प्राइस सस्तो पर्थ्यो अझ। तर because there is huge competition, यिनीहरूलाई लाग्छ कि मेरो सबै यदि त्यति प्रोडक्सन गर्यो भने बिक्दैन भन्ने डरको कारण यिनीहरूले के गर्छ त कम्प्लिट लेभलको प्रोडक्सन गर्दैन। ल प्लिज let me know यदि कसैलाई समस्या छ भने, नभए हामी एउटा नयाँ कन्सेप्टतर्फ मुभ हुन्छौँ। प्लिज let me know कसैलाई छ समस्या यहाँसम्म, नभए एउटा सानो कन्सेप्ट अर्को जाम, त्यसपछि हामी क्लासलाई एन्ड गरौँला। यदि कसैलाई प्रब्लम छ please let me know. Okay, thank you. अब सामान्यतः के हुन्छ भने अघि त हामीले प्रोडक्ट डिफ्रेन्सिएसनको कुरा गरिसक्यौँ। So we discussed about the product differentiation होइन, प्रोडक्ट डिफ्रेन्सिएसन के हो भन्ने बुझिसक्यौँ, मार्केटमा यो देखिन्छ आजको दिनमा। अब अर्को देख्नु पर्यो सेलिङ कस्ट है, सेलिङ कस्ट। अब यो सेलिङ कस्ट भने के हो त भन्दाखेरि एडभर्टाइजमेन्ट गर्नु होइन, एडभर्टाइजमेन्ट गर्नु, सेल्स पर्सनलाई हायर गर्नु, यस्ता टाइपका कस्टहरू सेलिङ कस्ट हुन्। जब हामीले पर्फेक्ट कम्पिटिसन पढेका थियौँ या मोनोपोली पढेका थियौँ त्यो बेला चाहिँ यो सेलिङ कस्ट भन्ने कन्सेप्ट थिएन। उनीहरूको एसीमा के थिएन त, सेलिङ कस्टहरू आएको थिएन। जब उनीहरूले कस्टिङ गरिरहेको थियो त्यो कस्टिङमा उनीहरूले यो एडभर्टाइजमेन्ट र सेल्स कस्टहरूलाई के गरेको थिएन त, लागू गरेको थिएन। अब के भयो, let's say यदि सेलिङ कस्टहरूलाई पनि हामीले इन्क्लुड गर्नु छ भने हाम्रो ग्राफहरू कस्तो बन्ला, let us see है। यसलाई एकैछिन ग्राफिकली हेरौँ, अरू त्यति धेरै डिटेलमा जानु पर्दैन, कन्सेप्ट बुझे पुग्छ।
सो हाम्रो इनिसियल एआर यस्तो देखिन्छ र इनिसियल एमआर यस्तो देखिन्छ let us से है। अनि हाम्रो इक्विलिब्रियम let's say यसरी अचिभ भइरहेको छ। यो पोइन्टमा एसी छ, यो पोइन्टमा एसी छ र यो पोइन्टमा यसरी एमसीले कट गरेर गइरहेछ है त। सो एमसीले कट गरेर गयो। अब के भयो, जुन पोइन्टमा एमसीले एमआरलाई टच गर्छ त्यो पोइन्ट के भइदिन्छ, इक्विलिब्रियम। अनि त्यहाँदेखि let's say AC र एमसी र एसी के छ त, एआर र एमआर इक्वल छ। यहाँ तपाईँको प्राइस र कस्ट डिटरमाइन भयो। अब बुझ्नुहोस् कि जब कुनै कम्पनीले एडभर्टाइजमेन्ट बढाउला, एडभर्टाइजमेन्ट बढाउने बेला के फरक पर्छ त भन्दाखेरि नयाँ एआर माथि जान्छ, डिमान्ड बढ्छ र एमआर पनि माथि जाने हो, यस्तै हुने हो, ठिक छ। एआर र एमआर माथि जान्छ, जसले गर्दाखेरि एभरेज कस्ट पनि महँगो हुन जान्छ, ठिक छ। सो कस्टिङ पनि महँगो हुन्छ, एसी पनि माथि जान्छ। So this is initial AR MR. अनि तपाईँको यो आफ्टर सर्टेन पोइन्ट एआर पनि बढ्छ, एमआर पनि बढ्छ र यसले गर्दाखेरि एसी पनि अगेन माथि जान्छ भन्ने कन्सेप्ट हो। सो यहाँ गएर नयाँ आउटपुट डिटरमाइन भयो। सो एमसीले एमआरलाई कट गर्ला, एमसीले एमआरलाई जहाँ कट गर्छ नयाँ एमआरलाई यहाँ कट गर्यो, अर्थात् पहिलाको इक्विलिब्रियम यहाँ थियो, अब नयाँ इक्विलिब्रियम यहाँ हुन्छ। अर्थात् यो क्वान्टिटीमा परिवर्तन आयो कि पहिला यति मात्र बिक्री हुँदै थियो, because of the advertisement and sales quantity demanded yeah quantity supplied जुन आउटपुट छ त्यो इन्क्रिज हुन्छ भनेर नै देखाउन खोजेको हो, वास्तवमा देखाउन खोजेको यही हो। एसी पनि बढ्छ, एआर पनि बढ्छ, एमआर पनि बढ्छ, तर इक्विलिब्रियम पनि फेरि नयाँ बढ्छ, जसले गर्दाखेरि हेर्नुहोस् ड्यु टु एडभर्टाइजमेन्ट तपाईँको सेल्स पनि बढेको देखिन्छ। यही कुरा मात्रै भन्न खोजेको हो, अरू केही पनि होइन, अरू केही पनि होइन। इनिसियल एआर र एमआर भन्दा कसरी फरक हुन्छ ड्यु टु सेलिङ कस्ट भन्न खोजेको मात्रै हो, ठिक छ। सो अब म अगाडि बढ्छु है त, यो ग्राफमा मैले उता तल राखिदिएको छु। अब हामी एउटा अर्को टपिकतर्फ जान्छौँ, इम्पर्फेक्ट कम्पिटिसनको। इम्पर्फेक्ट कम्पिटिसनको अर्को टपिकमा जान्छौँ। सुरुमा हामीले मोनोपोलिस्टको बारेमा पढ्यौँ, मोनोपोलिस्टको बारेमा पढ्यौँ। कि भोलि स्टार्ट गर्ने अब यसलाई, अर्को टपिकलाई भोलि दुइटै सकाइदिनुपर्छ। भोलिको क्लासमा हामी यो दुइटै सकाइदिन्छौँ, यो ओलिगोपोली र डियोपोली। नभए भोलिको क्लासमा हामी सक्यौँ। सो मोनोपोलिस्टमा क्लियर हुनुहुन्छ? यहाँसम्म केही डाउट छ तपाईँलाई? भोलि हामी सबै सकाइदिन्छौँ है अब यो प्राइस र आउटपुट डिटर्मिनेसन। ओके, सो यसो गरौँ ल, अब भोलिको क्लासमा, किनकि अब फेरि ओलिगोपोली अहिले स्टार्ट गऱ्यो भने बिचमा अरूलाई हुनसक्छ। Okay, very good. So हामीले पर्फेक्टमा कसरी डिटरमाइन हुन्छ, मोनोपोलीमा कसरी डिटरमाइन हुन्छ, मोनोपोलिस्टमा कसरी डिटरमाइन हुन्छ, यो सबै डिस्कसन गरिसक्यौँ। डियोपोली भनेको ओलिगोपोली भित्रकै एउटा कन्सेप्ट हो है। सो डियोपोली छुट्टै फरक चाहिँ होइन, तर ओलिगोपोलीकै एउटा डिफ्रेन्ट कन्सेप्ट हो, त्यही भित्रको कन्सेप्ट हो, खासै प्रब्लम हुँदैन। सो भोलिको क्लासमा हाम्रो सकेसम्म यो सम्पूर्ण कन्सेप्टहरू सकिनेवाला छ। सो केही समस्या छ भने please let me know, let's have open discussion यदि छ भने केही मिनट्सको लागि। कसैलाई पनि केही समस्या छ भने let's have some open discussion है, केही समस्या छ। तर कन्सेप्टहरू नबिर्सिनु होला है, यो रट्नु केही पर्दैन, इकोनोमिक्स भनेको रट्ने विषय नै होइन, बुझ्दै जानुहोस्, आफ्नो वरिपरि हेर्नुहोस् होइन। या त तपाईँले ओलिगोपोली देख्नुहुन्छ, या त मोनोपोलिस्ट देख्नुहुन्छ, या त तपाईँले पर्फेक्ट कम्पिटिसन त अब देख्नै गाह्रो छ। तर मैले भने नि पेट्रोल पम्पमा यदि हेऱ्यो भने it's like somehow perfect competition जस्तो फिल हुन्छ। एक्सेप्ट एनओसीले डिमान्ड र सप्लाईको आधारमा प्राइस डिटरमाइन गर्दैन, तर बाँकी रहेको situation is just like the perfect competition. अनि तपाईँले उतातिर गयो भने के भन्छ, कुनै कुनै कम्पनीजहरूलाई हेऱ्यो भने मोनोपोली जस्तो पनि फिल हुनसक्छ तपाईँलाई, त्यसरी छ कि है। जस्तै आजको दिनमा लेट्स चाहिँ यदि हामीले ब्याङ्क इन्टरनेसनल ट्रान्जेक्सन गर्नु छ थुप्रै केसमा भने स्ट्यान्डर्ड चार्टर्डले कुनै कुनै केसमा मोनोपोली गरिदिन्छ है, उसको मोनोपोली बिहेभियर हुन्छ, because धेरै ट्रान्जेक्सनहरू त्यहीबाट रुट भएर जानुपर्छ। अब धेरै कम्पनीजहरूले, बाहिरतिरका ब्याङ्कहरूले यदि कुनै एउटा ब्याङ्कको एलसी ब्याङ्क ग्यारेन्टीहरू पत्याएन भने त्यो केसमा फेरि स्ट्यान्डर्ड चार्टर्डबाट रुट भएर जान्छ, अनि स्ट्यान्डर्ड चार्टर्डले त्यो बेला पनि मोनोपोली जस्तो क्रिएट गर्न सक्छ। सो त्यो पनि देखिन्छ। यस्ता यस्ता सिचुएसनहरू देख्नुहुन्छ तपाईँले, जहाँ एउटा मार्केटले, एउटा कम्पनीले कम्प्लिटली मोनोपोली पनि क्रिएट गरे हुनसक्छ, पर्फेक्ट पनि क्रिएट गरेको हुनसक्छ या मोनोपोलिस्टिक। अब यो ब्याङ्कहरू सबै मोनोपोलिस्टिक हो, जति पनि ब्याङ्कहरू छ they all are monopolistic, because आखिर सबले सेम सर्भिस दिइरहेको छ, केही केही प्रोडक्ट डिफ्रेन्सिएसन गर्छ। हाम्रो सेभिङ एकाउन्टमा यो मिल्छ, हाम्रो सेभिङ एकाउन्टमा यो मिल्छ, हाम्रो कर्जाको ब्याजदर यति छ उति छ, यो they are giving some differentiation, but overall they are providing the similar kind of services. So all the banks are monopolistic in nature. They have the same product, but product differentiate मात्रै गरेको होइन। सेभिङ एकाउन्ट उनीहरूको पनि हो, करेन्ट एकाउन्ट उनीहरूको पनि हो, फिक्स्ड एकाउन्ट उनीहरूको पनि हो, तर त्यही प्रोडक्टलाई उनीहरूले के गरिरहेछ भने डिफ्रेन्सिएट गरिदिइरहेछ विथ सम एस्पेक्ट। त्यही भएर those are monopolistic. Large number of छन् कि छैनन्? छन्। सिङ्गल सेलर त कोही छैन। यदि पहिला नेपाल ब्याङ्क लिमिटेड मात्रै थियो भने त्यो बेला नेपाल ब्याङ्क लिमिटेड मोनोपोलीमा थियो, तर आजको दिनमा थुप्रै छन् भने they are monopolistic. जति पनि मार्केटमा देख्नुहुन्छ अहिले त तपाईँले देख्ने भनेकै मोनोपोलिस्टिक हो है, जुन आज हामीले डिस्कसन गऱ्यौँ। So shall we end here? मेरो आज पनि तपाईँहरूलाई नोट अलिकति लेट आउन सक्छ है, म हिजो 2-3 दिन अलिकति बिजी भएको कारणले गर्दाखेरि अपलोड चाहिँ म सेम डे गरिदिइरहेको छु, तर अब टाइमिङ कुन बेला नमिलेको कारणले गर्दाखेरि समस्या भइरहेको हो। यदि कसैलाई केही समस्या हुन्छ भने तपाईँहरूले प्लिज कन्ट्याक्ट एलिसालाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो आज क्लास हामी यहीँ एन्ड गरौँ है त। Thank you so much, have a good day. किनकि मैले ओलिगोपोली स्टार्ट गरेँ भने फेरि बिचदेखि भोलि स्टार्ट गर्नुभन्दा भोलि फ्रेस माइन्डले एउटा नयाँ कन्सेप्टलाई सकाउँला है त। हस्, thank you, have a good day, God bless you all, thank you everyone, thank you.